दाइ, यो 3 महिना जति भयो होला है, 3 महिना 3-4 महिना भयो क्या हो, हामी एउटा ब्रोकरमै भेटेका थियौँ त्यतिखेर होइन।
हजुर
अनि त्यो बेलामा हाइड्रो चलिरहेको थियो कि, हाइड्रोको ट्रेन्ड थियो, सबैजना हाइड्रोमै थिए।
हजुर।
अब हाइड्रो चल्ला एक लेभल, तर अल्टिमेटली चाहिँ माइक्रो नै हो है भाइ भनेर दाइले भन्नुभएको मलाई एकदमै याद छ कि दाइ त्यति बेला।
हो हो हो
त्यतिखेर चाहिँ यो माइक्रो फाइनेन्सको कन्डिसन हेर्दाखेरि लागेकै थिएन, अनेस्टली भन्नुपर्दा चाहिँ मलाई पनि लागेको थिएन कि माइक्रो चल्ला, किनकि माइक्रोको जुन खालको कुराहरू बाहिर आइरहेको थिए, जस्तो खालको चाहिँ त्यो इन्भाइरोमेन्ट बनिरहेको थियो, एकदमै नकारात्मक इन्भाइरोमेन्ट, नकारात्मक एकदम नेगेटिभ न्युजहरू होइन, माइक्रोको अवस्था झन्झन खस्किँदै जाला, झन्झन बिग्रिँदै जाला।
हो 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 हो
दुर्गा प्रसाईको आन्दोलन पनि थियो, लघुवित्त पीडितहरूको आन्दोलन पनि थियो।
हो।
त्यो बेलामा पनि होइन माइक्रो नै हो, माइक्रो चाहिँ जान सक्छ माथि भन्ने थियो। तपाईँ चाहिँ त्यसमा हुनुहुन्थ्यो, एकुमुलेट गरिरहनु भएको थियो होइन, जहाँसम्म मैले बुझेको छु। के कुराले ट्रिगर गर्छ दाइ, मतलब यो चाहिँ चल्न सक्छ, तपाईँलाई थाहा चाहिँ कसरी भयो त्यति बेला त्यो माइक्रो फाइनेन्सले चाहिँ अब एउटा मतलब राइज माइक्रो फाइनेन्स आउन सक्छ, रिटर्न दिने चाहिँ माइक्रोले हो भन्ने चाहिँ थाहा चाहिँ कसरी भयो? त्यहाँबाटै जाउँ।
एकदमै राम्रो कुरा चाहिँ बाट सुरु चाहिँ भयो जस्तो लाग्यो मलाई यो अहिले हाम्रो यो कुराकानी होइन। हरेक कुराको चाहिँ बटम हुन्छ क्या होइन, जस्तै अब खसेर कहाँ आउने भन्दा भुइँमा होइन, अब यो भुइँभन्दा मुनि त जाने ठाउँ छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यति बेलाको समयलाई फर्केर हेर्दाखेरि होइन, ब्याङ्कको चाहिँ यो सिडी रेसियोहरू एकदमै घट्दो रेटमा थियो होइन, 80को हाराहारीमा आइसकेको थियो।
हजुर। हजुर।
ब्याङ्कको ब्याजदरहरू एफडीको रेट पनि निरन्तर घट्दो थियो। अनि अर्को कुरा हामीले हेर्ने हो भने जुन माइक्रो फाइनेन्सको विरुद्धमा जे चिजहरू आएका थिए बजारमा, ती चिजहरू अब सर्ट आउटको दिशामा चाहिँ जाने अवस्थामा थियो होइन। किनभने हामीले के बुझ्नुपर्छ भने ऋण खाइसके पछाडि चाहिँ मिना गर्ने भन्ने कुरा हुँदैन होइन। यदि सरकारले गर्छ भने त्यो सरकारले गर्ने कुरा हो, तर कम्पनीले अथवा लघुवित्तले, लगानीकर्ताले, कम्पनी त्यो लघुवित्तको लगानीकर्ताले चाहिँ फ्री गर्ने अथवा त्यसको डिपोजिटरले फ्री गर्ने भन्ने कुरा हुँदैन। भनेपछि तपाईँको ऋणमा मिना अथवा ब्याजमा मिना हुँदाखेरि पनि कम्पनीलाई नभएर यदि सरकारले गर्यो भने त सरकारले तिर्ने हो नि त, त्यो त सरकारले दिने हो नि त। त्यो परिस्थिति थियो। र हामीले के बुझ्नुपर्छ भने चाहिँ ब्याजदर घट्दै गर्दाखेरि दुईवटा चिजलाई फाइदा हुन्छ होइन, सबैभन्दा बढी। एउटा चाहिँ के भने हाइड्रो सेक्टरमा चाहिँ लोन गएको हुन्छ, त्यसलाई एउटा फाइदा हुन्छ, उसले इन्ट्रेस्ट कम तिर्नुपर्छ, त्यसले गर्दाखेरि उसको इन्कम बढ्न सक्छ। अर्को चाहिँ माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्सलाई चाहिँ अलिक बढी फाइदा हुन्छ, किनभने माइक्रो फाइनेन्सले चाहिँ मेजर भनेको सापट्टि भन्दा पनि बढी चाहिँ उनीहरूको के अरे यो भनौँ न डिपोजिटभन्दा, डिपोजिट जुन अब सदस्यहरूबाट डिपोजिट जुन उठाउँछन् त्योभन्दा बढी पैसा चाहिँ उनीहरूले ब्याङ्कबाट सापट्टि लिएको हुन्छ क्या होइन।
त्यो डिपोजिट भन्दा पनि सदस्यहरूले जुन पैसा राखेको हुन्छ। हजुर।
सापट्टि ब्याङ्कबाट चाहिँ उनीहरूले एकदमै हाई रेटमा लिएर 15%को जुन राष्ट्र ब्याङ्कले क्याप लगायो, त्यसले गर्दा उनीहरूलाई त्यहाँ प्रफिटको मार्जिन चाहिँ एकदमै साँघुरो अवस्थामा थियो। त्यस कारणले गर्दा अघिल्लो वर्ष के थियो भन्दा उनीहरू चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा चलेको अवस्था थियो होइन। र पछिल्लो क्रममा चाहिँ के थियो भन्दाखेरि ब्याजदर पनि घट्दो रेटमा, आन्दोलनहरू पनि एउटा सेटल हुने अवस्थामा, राष्ट्र ब्याङ्क र सरकार पनि अब यो माइक्रो फाइनेन्सलाई जति पेल्नु थियो एउटा चाहिँ धेरै पेल्यो नि त, अब यसलाई कसरी रेस्क्यु गर्ने भन्ने चिन्तामा चाहिँ नियामक निकाय र सरकार पनि लागिरहेको अवस्था थियो। र हामीले प्राइस भन्नुहुन्छ भने 4000 5000को माइक्रो फाइनेन्स 1000 1100 होइन, 1500 1300, अनि तपाईँको 3000 पुगेको माइक्रो फाइनेन्सहरू 500 600मा पाइरहेको अवस्था थियो होइन।
हो।
त्यो भएको हुनाले चाहिँ बजारलेमा चाहिँ तपाईँको यी चिजहरू, यी नराम्रा केही कुराहरू थिएर न बजारले एउटा चाहिँ प्राइस डिस्काउन्ट पनि त दिएको थियो नि त हो। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि बजारले दिएको डिस्काउन्टलाई चाहिँ हामीले बुझ्नुपर्छ क्या। त्यो बेलामा हामीले चाहिँ किन्न सकियो र केही समय धैर्यता गर्न सक्यो भने त्यो बजारले दिने रिवार्ड पनि सबैभन्दा बढी चाहिँ त्यसैले लिने हो नि त होइन।
टाइम्समा तपाईँको त्यो पर्सेन्टेज होइन, तपाईँको 2 गुणा 3 गुणा होइन
हो, टाइम्समा जान्छ नि। हो हो, भले कि त्यति बेला ट्रेडको वातावरण थिएन, तर त्यति बेला किनेर राम्रो राख्न सक्दाखेरि त बजारले त अहिले प्रमाणितै गर्यो नि त।
थिएन।
त्यो बेलामा तल तल किनेर चाहिँ जसले राख्नुभएको थियो उहाँले त राम्रो रिवार्ड गेन गर्नुभयो।
हजुर। अहिले मजाले माथि बेच्न सकिरहनु भएको छ।
हिजो हाइड्रोमा पनि त्यस्तै थियो, 50-60 रुपियाँमा हाइड्रो हुँदा कसैलाई हाइड्रो किन्ने मुड थिएन, हाइड्रो किन्ने वातावरणै थिएन अनि तर सबभन्दा बढी त रिटर्न त्यहाँबाट भयो नि त होइन।
हजुर। त्यो अघिल्लो बुलको कुरा 1100तिर मार्केट हुँदै गर्दा।
तपाईँले एउटा के बुझ्नु भने हरेकचोटि बजारमा जसले सबैभन्दा बढी फास्ट पहिला बटम लगाउँछ, सबैभन्दा चाहिँ होइन बजार सँगसँगै अझ बजारभन्दा पहिला जसले बटम लगाउँछ त्यसले रिटर्न पनि त्यति नै धेरै दिन्छ क्या। र तपाईँले के बुझ्नु भने होटल सेक्टर यो अहिलेको बजार तल हुँदा हुँदै सबैभन्दा पहिला चाहिँ र्याली क्रिएट गरेको होटल सेक्टर होइन, मजाले बढेर गयो नि त होइन।
छिट्टो र्याली क्रिएट भयो, मजाले बढेर माथि गयो। हजुर।
किनभने अघिल्लोचोटि बुलमै पनि धेरै बढेको थिएन कि, तर बेरिसमा पनि बढ्यो नि त होइन।
थिएन। हो।
हामीले सेक्टर र स्टकलाई पनि त्यही भएर अलिकति हामीले चाहिँ वाच चाहिँ गर्नुपर्छ, इन्डेक्सलाई मात्र होइन।
माइक्रो फाइनेन्समा दाइको त जुन यो मलाई लाग्छ कि एउटा पित्तलको मूल्यमा किनेर सुनको मूल्यमा बेच्नु भयो जस्तो लाग्छ धेरैवटा माइक्रो फाइनेन्सहरू त होइन?
होइन, बेचेको त छैन अहिले पनि, अलिअलि बेचेँ, अलिअलि बेचेँ, अलिकति प्रफिट चाहिँ बुक भयो होइन, अलिअलि बुक भयो, फेरि बाइब्याक पनि गरियो।
अझै पनि होल्डमा हुनुहुन्छ सबै। हजुर। हजुर।
त्यो त अब त्यसमा त किन्ने बेच्ने त भइ नै रहन्छ होइन। तर अलमोस्ट मेरो स्टकहरू चाहिँ बटमकै छ सबै, प्रायः चाहिँ सब हरेक कम्पनीको तल्लो।
हजुर। एकदम तल्लो लेभलमा एकुमुलेट गरिएका स्टकहरू छन्।
सायद मलाई प्राउडली मैले अब भन्नुपर्छ, प्रायः प्रायः चाहिँ अब मैले चुज गरेको स्टकहरू होइन, लगभग लगभग 10-15वटा स्टकको त मलाई लाग्छ सबैभन्दा सुपर बटममा किन्ने मान्छे मै हो, बटमै लगाउने मान्छे मै हो, तल्लो लेभलमा लगातार किन्ने मान्छे जति पर्फर्म पनि मार्केटको लिडरै भएर गइरहेछ।
हजुर। सबभन्दा तल्लो लेभलमा किनेर र तिनीहरूले अहिले पर्फर्म पनि मजाले गरिरहेछन्, लिडर नै भएर गरिरहेछन्। दाइको एउटा फोटो म देखिरहेको थिएँ, गुराँस होइन, कता कता गुराँस फुलेको फोटोहरू सेयर गरिरहनु भएको हुन्थ्यो है। गुराँस लघुवित्तमा यो सब किनकि 2080को सुपर पर्फर्मर स्टक हो नि त गुराँस होइन, सबभन्दा धेरै हाइएस्ट गेन गरेको।
हो, 2080 सालकै सबैभन्दा बढी हाइएस्ट गेन गर्ने,
त्यसमा पनि मलाई लाग्छ एकदमै तल्लो लेभलमा दाइको एकुमुलेसन थियो गुराँस लघुवित्तमा।
अलिअलि किनेको थिएँ थोरै।
हजुर, त्यही त।
हजुर,
यो चाहिँ मतलब यो खासमा चाहिँ यो हाम्रो यो पोडकास्टको उद्देश्य नै के हो भन्दाखेरि त्यो कुराहरू चाहिँ कसरी थाहा पाउने त होइन। एउटा सामान्य लगानीकर्ता, सामान्य जो दर्शक हुनुहुन्छ जसले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ के कुरालाई चाहिँ हेर्ने जबकि उहाँले कुनै स्टकलाई चाहिँ बटममा किनेर होइन, दाइले जसरी प्रफिट गर्नुभयो मजाले, त्यसलाई अहिले त माइक्रो फाइनेन्स भन्ने जुन तपाईँले भन्नुभयो प्रुभ भयो नि त, माइक्रो फाइनेन्स मजाले माथि गयो, माथिल्लो लेभलमा बेच्न सक्ने अवस्था भयो, जान खोजिरहेछ।
जान बाँकी नै छ, जान खोजिरहेछ अहिले।
अझै के छ दाइ, माइक्रोको यात्रा अझै एकदम लामो हो, तपाईँलाई के लाग्छ?
माइक्रो फाइनेन्सको त अब हामीले के बुझ्नुपर्छ भने यो 2080 चाहिँ सबैभन्दा वर्स्ट समय थियो है, खराब समय थियो।
हजुर।
79-80 चाहिँ मलाई लाग्छ माइक्रो फाइनेन्सको अहिलेसम्मकै मैले थाहा भएकोमा एकदमै खराब समय थियो, विभिन्न कारणले, नियामक निकाय यो लिक्विडिटीको इन्ट्रेस्ट रेटको कारणले गर्दा र विभिन्न आन्दोलनहरू होइन, विभिन्न अराजकताहरूको कारणले गर्दाखेरि खराब समय थियो।
हजुर।
अब 2081 अत्यन्तै राम्रो हुनेवाला मैले देखेको छु, किनभने अब इन्ट्रेस्ट रेटहरू एकदमै घट्दो छ, ब्याङ्कको बेस रेटहरू एकदमै तल्लो बिन्दुमा होइन आइसकेको अवस्था छ, अझै घट्दो छ।
हजुर।
यसको चाहिँ प्रत्यक्ष लाभ चाहिँ माइक्रो फाइनेन्सलाई हुन्छ। अब प्रफिट चाहिँ अब 2081 सालदेखि हुने हो कि, 2081 सालदेखि चाहिँ 2081 साल चाहिँ माइक्रो फाइनेन्सको लागि चाहिँ सबैभन्दा सुनौलो समय हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि माइक्रो फाइनेन्सको अझै यो अहिले जुन चल्यो त्यो त ट्रेलर मात्रै हो यो।
अहिले त बजार भनेको बजार त हेर्नुहोस् टेलरमा त बजार कस्तो हुन्छ भने बजार जहिले पनि लिडर, बजार अलि अगाडि हुन्छ क्या। केही खराब कुरा हुँदैछ भन्ने कुरा छ भने पनि बजारले अगाडि रियाक्सन देखाउँछ होइन, अगाडि नै त्यसको डिस्काउन्ट दिन सुरु गरिसकेको हुन्छ।
हजुर हजुर।
अब माइक्रो फाइनेन्समा केही राम्रो हुँदैछ भनेर अहिले चाहिँ अलिकति एउटा प्राइस एक्सन चाहिँ प्राइसमा चाहिँ त्यो देखिएको चाहिँ हो होइन, तर राम्रो हुन त बाँकी नै छ, राम्रो त भएकै छैन।
हजुर हजुर।
2081 साल अब मलाई लाग्छ असार मसान्त पछाडिदेखि प्रत्येक क्वार्टरमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ प्रोग्रेसहरू हुँदै हुँदै जान्छ भन्ने नै लाग्छ मलाई।
होइन, मैले 4-5 दिन अगाडि मात्रै होला विजय लघुवित्तको सिइओ हाम्रो बसन्त लम्साल सरसँग कुरा गरेको थिएँ र उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अब 6 महिनापछि माइक्रो फाइनेन्सको रिपोर्टहरू राम्रो आउँदै जान्छ र मलाई लाग्छ अलमोस्ट 2 वर्ष लाग्ला पहिलाकै अवस्थामा आउन त।
हो हो हो, 81-82 हो माइक्रोमय।
हजुर।
अबको बजार 2081 र 82 चाहिँ अब मार्केटले कसरी रियाक्ट गर्छ मलाई थाहा छैन, प्राइस कति दिन्छ बजारले, मूल्य कहाँ पुग्छ, अहिलेको मूल्य हुन्छ योभन्दा माथि जान्छ म मूल्य हुन्छ, तर फाइनेन्सियल्ली फन्डामेन्टल्ली मैले भन्दैछु, पर्फर्मेन्सको हिसाबले भन्दैछु, माइक्रोमय हुन्छ।
हजुर।
माइक्रोको चाहिँ रिटर्न चाहिँ एकदमै राम्रो हुनेवाला छ 81 र 82 साल।
81 र 82मा। त्यही तपाईँहरूको झगडा सगडा नि सुनिरहेको हुन्छ होइन, मतलब सामाजिक सञ्जाल फेसबुक विशेष गरी तातिरहेको हुन्छ।
हजुर, हो
विशेष गरी अब तपाईँहरू दुवैजना मेरो लागि त एकदमै आदरणीय हुनुहुन्छ।
हो
दिपेन्द्र अग्रवाल सर अब दाई नै भन्छु उहाँलाई पनि, कहिले सर भन्छु कहिले दाई भन्छु होइन, तपाईँलाई पनि कहिले सर भनिरहेको हुन्छु कहिले दाई भनिरहेको हुन्छु।
हो
यो के हो तपाईँहरूको, किनकि दुवैजना एउटा पोइन्ट अफ टाइममा सहकार्य गरेर अगाडि बढ्नु भएको होइन, जुन एउटा आन्दोलन भयो पहिला यो 4/12 केसपछिको, त्यतिखेरको त्यो आन्दोलनमा एकदमै फ्रन्ट फेसमा देखिएर होइन यो गलत भयो यो नीति भनेर लड्नु भएको हो नि त तपाईँहरू सँगसँगै होइन, एउटा सहयात्री पनि हो।
हो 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 हो।
र मलाई लाग्छ तपाईँले पनि दाई भनेर रेस्पेक्ट गरिरहेकै मान्छे हो। यो पछिल्लो समय तपाईँहरूको टसल यो सामाजिक सञ्जालमा यताउता होइन, यो चाहिँ के हो दाइ खासमा यो?
पक्कै पनि अब यो बजारमा बिचमा विभिन्न चाहिँ अब विषयहरू उठ्छन् होइन। दिपेन्द्र दाईसँग आज पनि म उत्तिकै नजिक छु, हामी उत्तिकै नजिक छौँ होइन।
अनि तपाईँहरूको झगडा भइरहेछ होइन र?
बाहिर बजारले झगडा देखिरहेको हुन्छ होइन, वास्तवमा हामी अहिले पनि नजिक नै छौँ। हामी अब हिजो पनि संवाद भएको छ होइन, अस्ति पनि हाम्रो यो बिचमा पनि कुराकानी रेगुलर भइ नै रहेको छ। योभन्दा अगाडि पनि केही विषयवस्तुमा चाहिँ विषयवस्तु वाइज भनौँ न होइन, कुनै केही असन्तुष्टिहरू हामीले एकअर्कामा चित्त नबुझेको कुराहरू चाहिँ पोख्ने काम भयो।
हजुर।
अब के बुझ्नुपर्छ हामीले भने दिपेन्द्र अग्रवाल भनेको यो बजारको एउटा वान अफ the अपरेटरै हो होइन, एउटा लगानीकर्ता, ठुलो लगानीकर्ता नै हो।
हजुर।
उहाँले अब आफ्नो हिसाबले काम गरिरहनु भएको छ होइन, एउटा सेक्टरमा अथवा एउटा आफ्नो स्टकमा काम गरिरहनु भएको छ, लगानी गरिरहनु भएको छ।
हजुर।
मैले त पटक पटक साथीहरूलाई अरू अरूसँग पनि विभिन्न फोरमहरूमा मैले भन्ने गर्छु। कतिले ए चाहिँ यो एमकेटी अप्सनको अथवा चाहिँ कहिलेकाहीँ चाहिँ अब भनौँ न अब यसले यति कमायो अथवा यसले यो बढाएर यहाँ लग्यो भनेर विरोध गरिरहेको म देखिरहेको हुन्छु। यसमा विरोध गर्नुपर्ने स्थिति केही पनि छैन कि होइन। लगानीकर्ताको इस्युमा हामी एकै ठाउँमा छौँ होइन, र उहाँले बजारमा आफ्नो स्टकमा आफ्नो सेक्टरमा गरिरहेको काममा चाहिँ मलाई एकदमै त्यसमा चाहिँ म उहाँलाई चाहिँ खुसी नै व्यक्त गर्न चाहन्छु कि मैले त्यसमा चाहिँ मेरो केही पनि चाहिँ काहीँ केही ऊ छैन भनौँ न होइन, कुनै पनि असन्तुष्टि छैन उहाँले गरेको काममा।
हजुर।
भनेको यो अहिले जे काम गरिरहनु कतिपय विषयवस्तुमा होइन, विभिन्न समयमा जस्तै अब एकअर्कामाले गरेको लगानीको चाहिँ स्टकहरूमा कहिलेकाहीँ उहाँले केही भन्नु होला, मैले केही भने होला, त्यो विषयमा चाहिँ चित्त नबुझेको कुराहरू चाहिँ कुनै समय पोखिएको थियो।
हजुर हजुर।
त्यो चिजहरू हामी बसेर दाजुभाइ बसेर सर्ट आउट भइसकेको छ र यो पछिल्लो समयमा पनि हामी एकदमै नजिक छौँ। लगानीकर्ताको विषयदेखि लिएर बजारको विषयमा हामी एकै ठाउँमा छौँ होइन। त्यो भएको हुनाले त्यस्तो केही पनि छैन, केही छैन।
तपाईँहरूको बिचमा झगडा छैन, मनमुटाव छैन?
मेरो चाहिँ 1% पनि जस्तै भनौँ न हामी बिचमा अहिले 1% पनि त्यस्तो इस्यु पनि छैन, इगो पनि छैन, एकअर्काप्रति नकारात्मक धारणा पनि छैन।
होइन, भर्खरै रिसेन्ट, एकदम रिसेन्ट इस्यु छ नि त, रिसेन्ट यो अब कतिको हो यो कुरा होइन, जस्तो मार्केट मलाई लाग्छ अस्ति यो 3-4 दिन अगाडिको कुरा होला, के भयो भन्दाखेरि तपाईँको एउटा पोस्ट आयो, त्यो पोस्टमा तपाईँले फाइनेन्स कम्पनीहरूको वित्तीय अवस्था हेरेर मात्रै लगानी गर्नुहोस् भनेर तपाईँले पोस्ट राख्नु भएको रहेछ।
हजुर,
त्यसपछि फेरि उहाँको होइन दिपेन्द्र सरको एउटा अर्को स्ट्याटस आयो र त्यहाँबाट फेरि त्यही दिनको कुरा फाइनेन्सका कतिपय कम्पनीहरूमा सर्किट पनि लाग्यो होइन। अनि मैले बजारमा सुनिरहेको थिएँ कि बजारको विश्लेषण चाहिँ यो रोहन कार्कीको पोस्ट आयो, त्यसपछि ल ठिक छ नि त, मलाई च्यालेन्जै गरे भनेदेखि एउटा यो इगोको कारणले गर्दा नि उहाँले चाहिँ ड्याङ ड्याङ किनिदिया हो दिपेन्द्र अग्रवालले, त्यही भएर चाहिँ फाइनेन्स बढ्या हो भन्ने खालको कुराहरू पनि भयो।
हजुर,
यस्ता खालका विश्लेषणहरू पनि भइरहेछन् बजारमा के वास्तवमा।
होइन होइन, त्यो एकदम गलत हो। किनभने तपाईँले त्यो पोस्ट अहिले पनि मैले डिलिट पनि गरेको छैन, एडिट पनि गरेको छैन होइन, जस्तो छ त्यस्तै।
हजुर हजुर हजुर।
मैले फेरि ब्याङ्कको पनि त पोस्ट गरेको छु त्यसको भोलिपल्ट होइन। मैले त्यो पहिले अगाडि आएको, धेरै अगाडि आएको रिपोर्ट भएर त्यो दिनको लागि मात्रै पोस्ट गरेँ होइन, भर्खर आएको रहेछ न्युजमा, अनलाइन खबरमा त्यही दिन आएको थियो।
ए हजुर हजुर
अनि देखिसके पछाडि अनि किनभने अब हामी त मार्केटमा त धेरै साथीहरू त टचमा हुनुहुन्छ नि त, सबैले एउटा हेरोस् भनेर जानकारीको लागि मैले प्रश्न के लेखेको छु माथि, जानकारीको लागि होइन, अब कुन कम्पनीको वित्तीय अवस्था कस्तो भनेर मैले फेरि फोकस गरेर कुनै स्टकलाई लेखेको छैन।
हजुर, जानकारीको लागि हो। हजुर हजुर
र तपाईँले के बुझ्नु भने फाइनेन्स मसँग पनि छ, मैले पनि फाइनेन्स किनिरहेको छु, त्यसको लाभ मैले पनि लिइरहेको छु होइन।
हजुर।
मैले फाइनेन्स किन्नु पनि भनेको छैन, बेच्नु पनि भनेको छैन, तर फाइनेन्सभित्र पनि कुन फाइनेन्स किन्ने कुन के मान्छेलाई हेर्न त फाइनेन्समा पनि त कम्पेरिजन हुन्छ नि होइन।
कुन चाहिँ राम्रो छ त कम्पेरिटिभली भन्ने कुरा।
कम्पेरिटिभली मैले फाइनेन्सभित्रै भने जस्तै कुन अन्डर भ्यालु होला, को होइन, कुन किन्दा हुन्छ कुन गर्दा हुन्छ, त्यो आफ्नो हिसाबले जज गरोस् मान्छेले भनेर मात्रै हो।
हजुर।
त्यसमा फेरि किन्नु बेच्नु भन्ने सल्लाह थिएन क्या, अनि त्यो इन्टेन्सन पनि केही थिएन होइन।
होइन हामीले
अनि अब त्यसमा चाहिँ अब कतिपयले के सोचे होइन, त्यस पछाडि पनि हाम्रा दिपेन दाइ र मैले कुरा गऱ्यौँ होइन, मैले नै फोन गरेको थिएँ।
हजुर।
अनि के छ दाइ भने हामीले कुरा गऱ्यौँ, कुरा गर्दाखेरि हामी सौहार्दपूर्ण तरिकाले कुरा भयो, छलफल भयो होइन। अब मैले पनि इन्टेन्सनली त्यो चाहिँ भनौँ न दिपेन त्यो चाहिँ फाइनेन्स सेक्टरमा के होस् भनेर लेखा होइन होइन।
हजुर।
अनि मैले फेरि फलोअप पोस्ट पनि फेरि यो चाहिँ अरूले त बरु कतिले लेखायो, मैले चाहिँ यो धेरै बढ्यो, यो गऱ्यो, यस्तो यस्तो भयो, यसमा चाहिँ टोपी लाग्न लाग्यो, यो गर्न लाग्यो भनेर मैले कहिले पनि लेख्दिनँ क्या। मैले ब्याङ्कको पनि फेरि त्यसको भोलिपल्ट आयो, ब्याङ्कको गरेँ, माइक्रोको पनि डेली गरिरहेको छु, जुन जुनको रिपोर्ट आयो होइन। अब भोलि माइक्रोको सबैको रिपोर्ट आयो भने मेरो कम्पनी होस् जोसुकै होस् सबैको वित्तीय विवरण एकैचोटि मैले चाहिँ पोस्ट गर्छु क्या, जानकारीको लागि, सबैलाई स्टडीको लागि होइन, अध्ययन त गर्दा भयो नि त होइन।
हजुर। हजुर।
त्यसमा मान्छेले कुन किन्छ कुन बेच्छ त्यो उसको डिसाइडको कुरा हो क्या। कम्पनी नै तोकेर यो ओभर भ्यालु भयो, यसमा चाहिँ टोपी लाउनु लाग्यो, फल्नाले बढाइरहेछ, फल्नाले ढिस्काले यो गरिरहेछ, फल्नाले घटाइरहेछ, यसबाट सचेत हुनु होला भनेर यो चिजहरू चाहिँ लेख्नु हुँदैन होइन।
हजुर हजुर।
म यो कुरामा सचेत छु, किनभने त्यसमा हजारौँ लगानीकर्ताले लगानी गरेका हुन्छ। यो किन यो बेच भन्नु हुँदैन, किनभने कसैले किनिरहेको हुन्छ, कसैले बेचिरहेको हुन्छ, बेच्ने खुसी होला, किन्ने मान्छे मार पर्छ होइन। त्यस कारणले हामीले कुनै स्टकलाई चाहिँ बाई सेलको सजेसन चाहिँ दिनु हुँदैन, त्यो कुरामा म सचेत छु। तर कुनैको रिपोर्ट आउँछ भने रिपोर्ट चाहिँ तपाईँको यसको रिपोर्ट आएछ, यो रिपोर्ट नराम्रो आएछ भनेर पनि लेखेको छैन क्या, यो रिपोर्ट राम्रो आयो भनेर लेखेको छैन।
यस जानकारीको लागि भनेर तपाईँले राखिदिनु भयो।
जे छ जानकारीको लागि अध्ययन गरेर आफ्नो हिसाबले आफ्नो अनुकूल निर्णय गर्नु होला भनेको छ त।
र एउटा के कुरामा क्लियर हुन सक्यो, मैले चाहिँ के बुझेँ भनेदेखि, त्यही त मैले चाहिँ के बुझेँ भने तपाईँहरूको बिचमा त्यस्तो केही पनि छैन, सौहार्दपूर्ण वातावरण छ, फोनमा कुराकानी भइरहेछ।
त्यही भएर मेरो इन्टेन्सन केही थिएन, त्यो कुरा पनि हामीले टुङ्गिसक्यौँ। केही छैन। भएको भएदेखि त मैले कुनै कम्पनीलाई फोकस गरेर लेख्थेँ होला, अनि यो चाहिँ यस्तो भयो उस्तो भयो नराम्रो कुरा लेख्थेँ होला नि त।
हजुर।
त्यो कुरा मैले लेख्नु किन हुँदैन? मलाई प्रश्न, म बजार बुझ्ने मान्छे हो क्या, हेर्नुहोस् है, म बजारमा ईर्ष्या गर्ने मान्छे पनि होइन, धेरै मान्छेले ईर्ष्या गर्छन्। म दिपेन्द्र दाईले कुनै स्टकमा राम्रो गरिरहनु छ म खुसी हुने मान्छे हो। हेर्नुहोस्, कम्तीमा बजारमा आँट गरेर उसले जोखिम लिएर घाटा पऱ्यो उसलाई पर्छ नि त, उसले त जोखिम ल्याएछ त, रिस्क ल्याएछ त।
हजुर।
ल बजारमा कसैले जोखिम देख्छ भने त सबै सेयर उसैलाई बेचिदिए भयो त, किनिदिन्छ त, ऊ किन्न बाई बसिरहेको छ, म पनि मेरो स्टकमा बाई बसिरहेको हुन्छ त, मलाई बेचे भयो त, म किन्न बसेको छु भने त्यसमा रुनु कराउनु पर्ने के छ र?
हजुर हजुर।
उसले सेयर भनेको बेच्नको लागि किन्ने हो। हेर्नुहोस्, कुनै पोइन्टमा बेच्न सक्छ, कुनै पोइन्टमा किन्न सक्छ होइन।
हजुर। हजुर।
किन्दा पनि रिसाउनु जरुरी छैन, बेच्दा पनि रिसाउनु पर्ने छैन। त जाने भयो त, उसले बेच्दा सँगै बेचे भयो, उसले किन्दा सँगै किने भयो त होइन।
हजुर हजुर।
अथवा तपाईँलाई चाहिँ जोखिम लाग्छ भने ऊ किन्न बसेकोलाई बेच्दा भयो त। त्यस कारणले उसले नाफा खायो, उसले बेच्यो, मलाई चाहिँ किनायो भनेर रिसाउनु पर्ने कारण केही छैन। त्यस कारणले बजारमा जसले जोखिम लिन्छ उसले नाफा पनि खान्छ, कहिलेकाहीँ घाटा पनि खान्छ, घाटा पनि बेहोर्ला, त्यो उसको कुरा हो।
घाटा पनि बेहोर्ला।
बजारमा तपाईँको बनाएका नियमहरू, धितोपत्र बोर्ड, नेप्से होइन, नेपाल सरकारले बनाएको नियम छ नि स्टक मार्केटमा, कुन कुन अप्सन चलाउने, कुन चाहिँ एउटा रुलमा चाहिँ काम गर्ने भन्ने चिज दिएको छ।
हजुर।
त्यो रुलभित्र बसेर कसैले पनि किन्छ, बेच्छ, कमाउँछ, घाटा खान्छ, त्यसमा कसैले रोइकराइ गर्नुपर्ने अवस्था छैन। त्यस कारणले यो अप्सन भएन, कसैलाई एमकेटी चाहिँ भएन, कसै ए भगवान्, दुनियाँमा मार्केटका सबै अप्सन्स हटाउँदै जाने हो भने ब्रोकरकोमा गएर अनि एउटा खाता भरेर अनि सेयर किन्ने अप्सन्स मात्रै राखौँ भने मैले क्या होइन।
हजुर हजुर।
अब पहिले एओएन हटाइयो, अब चाहिँ एमकेटी हटाउने, त्यसपछि अर्को हटाउने, अर्को हटाउने भने हामी कतातिर जाँदैछौँ क्या? हामी त अझै बढी अप्सन्स थप्ने हो नि त, फ्यामिलियर हुने हो नि त होइन।
हो हो।
बजारमा तपाईँ पनि त्यस्तै भएर काम गर्ने हो नि त, प्रो भएर काम गर्नु पऱ्यो नि त। तपाईँ जोखिम देख्नुहुन्छ बजारमा, तपाईँ चाहिँ एक्सपर्ट हुनुहुन्न भने दोस्रो बजारमा आउनै भएन कि। आइपिओ भर्नुहोस्, बस्नुहोस्, आफ्नो काम गरेर बस्नु न।
सेयर बजारमा सबैजना आउनुपर्छ भन्ने पनि छैन, त्यो पनि छैन।
छैन नि, सबैजना सेयर बजारमा आउनुपर्छ, अझ दोस्रो बजारमा आउनै पर्छ भन्ने त कहाँ छ र?
होइन, एउटा कुरा चाहिँ मलाई त्यही त होइन, एउटा कुरा चाहिँ मलाई आफैलाई पनि चित्त नबुझ्ने कुरा चाहिँ, जस्तो म देखिरहेको हुन्छु कताको, जस्तो हाम्रै कतिपय साथीहरू, सञ्चारकर्मी साथीहरूले नै, मिडियाका साथीहरूले पनि लेखिरहनु भएको हुन्छ कि फलानु कम्पनीमा चाहिँ यसरी लगातार सर्किट लाग्यो होइन, र चलखेल भयो।
दोस्रो बजार त त्यसै पनि जोखिमको क्षेत्र हो नि।
अब कसैलाई कुनै कम्पनीको सेयर किन्नु छ र उसलाई चाहिँ अलिकति धेरै किता चाहिरहेछ, जस्तो मानौ सब तपाईँलाई नै कुनै कम्पनी किन्नु छ, 50,000 किता किन्न खोजिरहनु भएको छ, तपाईँले 50,000 किता किन्दै गर्दा सर्किट लाग्यो। अब सर्किट 10% त बढ्न पाइने हो नि त दिनमा, त्योभन्दा बढी बढ्न पाइँदैन तपाईँले, होइन?
हो, 11 बढायो भने विरोध गर्नुहोस् न, उसको स्टकमा 11% बढायो भने विरोध गर्नुहोस्। फेरि -1 र माथिको 10 हिसाब गर्नु भएन फेरि, कसैले त फेरि 20 पनि बढ्छ भन्ला नि, फेरि -10 ला प्लस त लाग्न सक्छ नि त, के गर्नु त।
आज माइनस नेगेटिभ सर्किट लगाएर फेरि पोजिटिभ लाग्यो होइन। बजार किन हुन्छ भन्दाखेरि बजारमा डिमान्ड र सप्लाईले त्यसलाई के गर्छ, मूल्यलाई निर्धारण गर्छ। नत्र भनेदेखि त एउटा मूल्य तय गरिदियो भयो नि त।
एकदम एकदम हो
जस्तो तपाईँको एनआइसी एसिया ब्याङ्क चाहिँ 300 भन्दा माथि 300को दरमा कारोबार गर्ने होइन, मूल्य तय गरिदिए भयो होइन।
हो हो हो
जस्तो पोखरा फाइनेन्स चाहिँ ल त्यो 400भन्दा माथि गएर कारोबार गर्न पाइने, 400मा कारोबार गर्ने, मूल्य तय गरिदिए भयो नि त। त्यो त तपाईँको बजार किन छ भन्दा त्यही जो किन्न आउँछ जो बेच्न आउँछ त्यो बिचमा तपाईँको जुन किसिमको त त्यो डिमान्ड र सप्लाईको जुन खेल हो त्यही नै हो बजार होइन।
हो एकदम
यो कुरालाई चाहिँ सायद नबुझ्या हो कि अथवा बुझेर नबुझे जस्तो गरे हो, त्यो चाहिँ लाग्छ मलाई। ठिक छ, खैर हामी अब यो अर्को एउटा कुरा तपाईँसँग मैले धेरै कुरा छन् गर्नुपर्ने।
हो
मलाई चाहिँ चासोको विषय के हो भन्दाखेरि तपाईँसँग धेरै कुराकानीहरू पनि भए होइन, स्टक मार्केटको बारेमा कुराकानीहरू भए, पहिला तपाईँहरूले आन्दोलन गर्दै गर्दा पनि हामी सँगसँगै नै त्यसलाई कभर पनि गरेर हिँड्यौँ होइन।
हो हो
रोहन दाई चाहिँ खासमा मैले अहिलेसम्म सुनेको बुझेको तपाईँ इन्जिनियर हो खासमा, अनि इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, तपाईँको खासमा के हो दाइ?
हो
मतलब तपाईँको पारिवारिक पृष्ठभूमि के हो? राजनीतितिर पनि हुनुहुन्छ होइन?
हो।
तपाईँ आफैले आफैलाई निहाल्दाखेरि हेर्दाखेरि चाहिँ रोहन कार्कीको पर्सनालिटी चाहिँ के हो, कि कस्तो हो दाइ?
पक्कै पनि म चाहिँ अब कस्तो भने मेरो नेचर चाहिँ म पहिलेदेखि नै इन्टरप्रेनर टाइपको दिमाग भएको मान्छे हो।
हजुर।
मेरो चाहिँ ब्याकग्राउन्ड हेर्नुभयो भने म 18-19 वर्षदेखि चाहिँ जब गर्न थालेँ। जब पनि गर्थेँ, सँगसँगै म त्यो बेलामा बिजनेस पनि गर्थेँ।
हजुर।
19 वर्षको उमेरमा हुँदाखेरि मलाई लाग्छ म 19 वर्षको हुँदाखेरि मैले चाहिँ रियल इस्टेटको काम सुरु गरेको।
19 वर्षको उमेरमा?
मेरो पार्टनरहरू चाहिँ एकदमै ठुलो बिजनेसम्यानहरू नै हुनुहुन्थ्यो।
हजुर।
त्यस पछाडि मलाई लाग्छ 20-21 वर्षको उमेर हुँदाखेरि त मैले मोर देन मलाई लाग्छ 1-1.5 करोडभन्दा माथिको लोन मेरो टाउकोमा थियो।
ए, लोन लिएर काम गरिरहनु भएको थियो त्यतिखेर?
त्यति लोन लिएर लगभग 20-21 वर्षको उमेरमा हुँदाखेरि है, त्यति बेला मलाई लाग्छ सबैभन्दा पहिला त मैले एउटा finance SIFC Shree investment finance first loan जीवनको 20 लाख रुपियाँ लोन ल्याएको थिएँ।
ओहो। हजुर। त्यहाँबाट लिनुभएको?
त्यस पछाडि त्यही फाइनेन्सबाट
हजुर।
मलाई लाग्छ 1.5 करोड एकै वर्षमा फेरि लोन लिएर मैले चाहिँ रियल इस्टेटको कामहरू सुरु गरेँ। सुरुमा सानो भोल्युममा, पछि त्यहाँबाट भइसकेपछि ठुलो भोल्युममा काम गरेँ मान्छे। सँगसँगै जब पनि थियो र एउटा टिममा बसेर त्यसमा लिडरै भएर 21 वर्षको उमेरदेखि म रियल इस्टेटमा काम गरेको मान्छे हो। रियल इस्टेटमा गर्दै जाँदाखेरि मलाई सेयर बजार चाहिँ थाहा थिएन। इन्जिनियरिङ पढ्दै थिएँ, इन्जिनियरिङ सकिसकेको थिइनँ।
हजुर।
किनभने मेरो दिमागमै कस्तो थियो भने म बिजनेसै गर्न जन्मेको मान्छे, म बिजनेसै गर्छु भन्ने थियो। र मैले त्यति बेला पनि मैले सबैलाई मैले परिवारमा अनि मैले चाहिँ मेरो क्लोज मान्छेलाई भन्ने गर्थेँ, मैले जागिर भनेको 32 वर्षसम्म खाने, 32 वर्षमा म रिटायर लिन्छु भन्थेँ कि म 21-22 वर्षको उमेर म्याक्सिमम् 10 वर्ष जागिर खाने, त्यसपछि म आफ्नो लागि काम गर्छु त्यसपछि।
हजुर।
अनि त्यसपछि मैले चाहिँ डाक्टर युवराज खतिवडाको जुन रियल इस्टेटप्रति चाहिँ अलि नेगेटिभ जुन आयो, जुन रियल इस्टेट ओह्रालो लाग्यो, हो त्यो बेलासम्म पनि म रियल इस्टेटमै थिएँ।
हजुर।
र त्यसपछि मैले चाहिँ रियल इस्टेटको काम छोडेर अनि अलि बढी जबमा फोकस भएँ अनि आफ्नो कन्सल्टेन्सी, इन्जिनियरिङ कन्सल्टेन्सी चलाउनेतिर लागेँ।
हजुर।
त्यो बिचमा चाहिँ मैले अब विभिन्न आइएनजिओमा काम गरेँ होइन, डिएफआइडी युके गभर्मेन्टको त्यसमा काम गरेँ। त्यसपछि आइएलओ युएनको आइएलओमा काम गरेँ 6-7 वर्ष।
हजुर।
ठ्याक्कै 32-33 भएपछि 32-33मा मैले चाहिँ 30, 32-33 वर्षमा आफ्नो कमिटमेन्ट प्रमिस अनुसार मैले जब रिजाइन गरेर अनि ठ्याक्कै मैले चाहिँ फुल्ली मैले चाहिँ पोलिटिक्स, त्यस पछाडि तपाईँको यता बिजनेस कन्सल्टेन्सी भयो।
हजुर।
अनि स्टक मार्केट अलि अगाडिदेखि नै सुरु गरेको थिएँ। स्टक मार्केट चाहिँ सुरु गरेको 2069-70 सालदेखि हो,
भनेपछि धेरै भएछ, लामै अवधि भएछ।
69-70देखि हो स्टक मार्केटमा चाहिँ, सेकेन्डरी मार्केटमा म छिरेको।
हजुर।
अनि त्यसपछि चाहिँ म लगभग यो 2-3 वर्ष जति भयो होला। त्यसपछि चाहिँ फुल्ली अहिले मेरो आफ्नो कन्सल्टेन्सी, स्टक मार्केट अनि पोलिटिक्स, मेरो अरू व्यवसायहरूमा चाहिँ अहिले फोकस भएर काम गरिरहेको छु।
हजुर। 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 त इन्ट्रेस्टिङ कुरा के मलाई अब यहाँनिर जस्तो तपाईँ 69-70 सालदेखि मार्केटमा हुनुहुन्छ होइन, भनेपछि भयो अलमोस्ट 11-12 वर्ष भयो।
हजुर।
अब यो बिचमा आफ्नो जर्नीलाई हेर्दै गर्दाखेरि के जस्तो सुरुवातमा म कस्तो थिएँ होइन, त्यसपछि चाहिँ त्यतिखेरको मेरो मार्केटप्रतिको बुझाइ कस्तो थियो, अन्डरस्ट्यान्डिङ कस्तो थियो, त्यसपछि पैसा अलिकति लगानी बढाउँदै जानुभयो होला होइन, मार्केटमा अब ठ्याक्कै मार्केटलाई जजमेन्ट गर्न पनि जानिएन होला कुनै पोइन्ट अफ टाइममा, र अहिलेको अवस्थामा तपाईँलाई ठ्याक्क अगाडि हेर्दाखेरि चाहिँ मार्केटको पिक्चर चाहिँ लगभग यो यस्तो हो अब भनेर एउटा क्लियर पिक्चर आउँछ होला जस्तो मैले बुझेअनुसार।
हो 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 हो
मलाई जहाँसम्म लाग्छ कि किनकि मेरो आफ्नो एक्सपिरियन्सलाई पनि त्यहाँ जोड्दै गर्दाखेरि त्यो खालको स्टेजमा तपाईँ अब हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन।
हो हो हो
अब यो चिज चाहिँ एकदमै काम लाग्छ क्या हाम्रो दर्शकहरूलाई, अडियन्सहरूलाई चाहिँ। यो आफ्नो प्रोसेसलाई सम्झिनु न, त्यहाँनिर तपाईँको के के कमजोरीहरू भएका रहेछन्, तपाईँले के कुरा चाहिँ बुझ्न नसक्नु भएको रहेछ, अहिले तपाईँले के कुरालाई क्लियरली बुझ्नुभयो र रोहन कार्की यो ठाउँमा छ, ल यसलाई एकदम मजाले गरौँ न यसमा।
हो हो। हामीले अब अहिले पनि एउटा के चाहिँ हामी कन्फ्युज भइरहेछौँ भने हामी अलिकति इन्डेक्समा बढी फोकस भइरहेछौँ क्या होइन।
हजुर।
हामीलाई इन्डेक्सले झुक्क्याउँछ होइन, अनि हामी आफ्नो स्टक र सेक्टरलाई हेर्दैनौँ होइन।
हजुर।
त्यति बेला पनि म सुरुमा बजार छिर्दै गर्दाखेरि सानो एमाउन्टबाट लगभग 4-5 लाख रुपियाँ सानो पैसा, किनभने स्टक मार्केट भनेको यसो सेभिङ पैसा सानो पैसा हाल्नुपर्छ, यसो अलिअलि कमाइ हुन्छ भन्ने हिसाबले, अथवा सेभिङ पैसालाई पछिसम्म ग्रोथ गर्ने, इन्भेस्टमेन्ट गर्ने, यो त पछि लामो समय चाहिँ रहने क्षेत्र हो, यो घर जग्गा जस्तै हो भन्ने हिसाबले
हजुर।
सोचेर छिरेको। त्यो छिर्ने क्रममा अलिअलि प्रफिट भएपछि मान्छे जेनरली के हुन्छ भने सबै सेक्टरमा चाहिँ सिकेर मान्छे जान चाहन्छ क्या, बुझेर जान चाहन्छ, पढेर जान चाहन्छ।
हजुर।
अझ पढेर पनि जागिर पाउँदैन क्या, त्यहाँ अनुभव 4 वर्षको अनुभव, 3 वर्षको अनुभव होइन।
ओहो।
अब त्यस्तै पऱ्यो भने भाइकोमा यहाँनिर चाहिँ एउटा मान्छे बोलायो भने, क्यामेरा पर्सनै एउटा बोलायो भने कम्तीमा 2 वर्ष क्यामेरा चलाएको मान्छे भनेर खोजिरहेको हुन्छ होइन।
हजुर। ओहो।
कार्यक्रम प्रस्तुति कम्तीमा 2 वर्ष 3 वर्ष कार्यक्रम चलाएको मान्छे भन्छ।
एक्सपिरियन्स्ड हुनु पऱ्यो नि त, अनि पो क्वालिटी आउँछ भन्ने हुन्छ नि त।
यस होइन, जहाँ चाहिँ सिकेरै जानुपर्ने र बुझेरै जानुपर्ने क्षेत्र छ त्यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि केही नसिकिकन हामी स्विमिङ गर्न जान्छौँ, सिधा हाम फाल्छौँ, त्यसपछि डुब्छौँ, पानी खान्छौँ, कोही कोही मर्छ पनि त्यहाँ होइन, कसैलाई चोट लाग्छ।
हजुर। ओहो।
अनि बाँचेर आएको मान्छेहरू चाहिँ अनि त्यस पछाडि कथा व्यथा लिएर मलाई ढुङ्गा पऱ्यो, यहाँ एउटाले भन्छ, अर्कोले चाहिँ बालुवा रहेछ यतिमा डुबेँ, पानी यति खाएँ, मलाई फल्नाले बचायो भन्छ होइन, कसैले के भन्छ, आफ्नो कथा लिएर पोखरीबाट बाहिर निस्किन्छ मान्छे।
हजुर।
कोही छेउमा हाम फाल्छ त्यो सरक्कै निस्किन्छ, त्यसको कथा फेरि छुट्टै हुन्छ अलि होइन, फेरि पछि त्यो डुब्न बाँकी नै हुन्छ त्यसको होइन।
हजुर। हजुर।
अनि मार्केटमा हाम्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि मेरो पनि सुरुमा अलिकति कमाएँ, थोरै सानो लगानी गरेँ, कमाएँ, एक्साइटमेन्ट भयो, लगानी बढाउँदै गएँ, कमाएँ, फेरि लगानी बढाउँदै गएँ।
हजुर। ओहो।
अनि टुप्पोमा पुगेपछि त कमाएको कमाइ कमाएको टुप्पोमा पछि झन् धेरै लगानी गर्दो रहेछ मान्छेले क्या, पोर्टफोलियो त बढ्छ भएपछि त अब घरबाट पनि ल्याएर यताउति गरेर ऋण गरेर पनि मान्छेले टुप्पोमा हाल्छ क्या हो हो।
हजुर। कमाइदो रहेछ यहाँ त, होइन गर्नुपर्ने त्यो पो रहेछ त भन्ने हुन थाल्छ मान्छेलाई।
अनि त्यस पछाडि घट्न थालेपछि जति घट्यो नि सस्तो लाग्छ क्या, किनेको हुन्छ 1500मा, 1200 सस्तो हुन्छ, 1100 सस्तो हुन्छ, 1000 सस्तो हुन्छ, 900 सस्तो हुन्छ, 800 सस्तो, 700 सस्तो हुन्छ, 600मा आएपछि मान्छे हार खान्छ।
हजुर। हजुर।
अनि त्यसपछि अब त यो त घट्या घटै घट्या घटै गर्दछ, अब यो 400 आउँछ भनेर होइन।
हजुर। हजुर।
त्यसरी मान्छे चाहिँ डुब्दो रहेछ कि। म पनि, मेरो पनि कथा त्यही हो। यो धेरैजनाले कथा सुनाएको हुनाले कथा रिपिट गरिरहनु जरुरी भएन।
हजुर।
सुरुमा थोरै नाफा कमाएँ, अनि ठुलो पैसा लगाएँ, त्यहाँ घाटा खाएँ, त्यस पछाडि बटममा आएँ।
हो। हजुर।
बटममा आएपछि बटममा झर्दै गर्दाखेरि 1-1.5 वर्ष बजारै हेरिनँ।
हजुर।
अब यो गयो नि जाओस् जिरे भन्नुहोस्, म अब यो बजार जिन्दगीमा सेयर बजार छिर्दिनँ भनेर। अनि त्यस पछाडि बिचमा विभिन्न चाहिँ युट्युब भिडियोहरू हेऱ्यो, विभिन्न चाहिँ मार्केटको बारेमा बुझ्यो, के रहेछ त्यो मार्केट भनेको, किन डुब्यो, म किन डुबेँ भनेर।
हजुर।
त्यस पछाडि फेरि 1100को इन्डेक्समा आइसकेपछि बजार त्यो 1100मा अलि लामो समय रहँदै गर्दा त्यो आसपासमा रहँदा अब चाहिँ बजार चाहिँ साँच्चै बटममा फेरि बढ्ने रहेछ भनेर त्यो अगाडिको सबै चिज हेर्दाखेरि अब चाहिँ यो बेलामा चाहिँ ल डराएर बेच्ने होइन कि यो बेलामा भएभरको एकचोटि जोखिम लिनुपर्छ भनेर अलि फेरि थप लगानीसहित फेरि रिइन्ट्री गर्यो, फेरि कमाइयो।
हजुर।
6 महिनामा त्यो सबै कति गुमाएको पैसा गरियो। त्यसपछि लगानी बढाउँदै बढाउँदै गयो होइन।
हजुर।
माथिको इन्डेक्समा गइसकेपछि फेरि राम्रो कमाइयो, फेरि तल झर्दै गयो। त्यो चाहिँ अब पोलिसीले हिट गर्यो, राष्ट्र ब्याङ्कले हिट गर्यो, उसले गर्यो होइन। हिट गर्दै गर्दाखेरि त्यसले अलिकति एउटा चाहिँ लसमा गयो, फेरि तल तल झऱ्यो, बेच्यो, बेचिसकेपछि फेरि अलि तल झऱ्यो, अब योभन्दा घट्दैन होला भनेर फेरि चाहिँ किन्यो, फेरि घट्यो, फेरि चाहिँ स्टप लस गर्यो, फेरि किन्यो, फेरि स्टप लस गर्यो, फेरि किन्यो, गर्दा गर्दै त्यहाँ पनि एउटा चाहिँ लस गर्यो।
हजुर। हजुर।
त्यसपछि फेरि हार नखाइकन फेरि चाहिँ रिइन्ट्री गर्यो, फेरि एउटा बटममा फेरि एग्रेसिभ इन्ट्री गर्यो, अहिले गरिराखेको छ होइन।
हजुर। हजुर।
यो सबै बिचको चाहिँ अनुभवहरू होइन। बजारमा चाहिँ के रहेछ भन्दाखेरि इन्डेक्स बढेर कमाउने पनि होइन रहेछ, इन्डेक्स घटेर गुमाउने पनि होइन रहेछ। हामीले सेक्टर, स्टक होइन, मार्केटको चाहिँ ओभरअल सेन्टिमेन्टमा चाहिँ हामीले काम गर्न सक्यौँ भने हामीले पैसा कमाउँदो रहेछौँ होइन भन्ने कुरा चाहिँ रियलाइज गर्यो।
हजुर।
अहिले त्यही अनुसार काम गरिरहेको छु। बजारमा बटममा भए पनि अहिले ठिकै भइरहेछ।
दाइलाई पहिलोचोटि देखेको मैले चाहिँ त्यतिखेर म मिडियामा पनि थिइनँ होइन।
हजुर,
म त्यो जुन आन्दोलन भयो त्यति बेला अर्को एउटा नाम मलाई उहाँको थर याद भएन, रामकृष्ण समथिङ केही हुनुपर्छ। तपाईँहरू दुईजनाको इन्टरभ्यू थियो, हाम्रो कृष्ण सरले गर्नुभएको थियो, अर्थ संसारबाटै आएको हो यो इन्टरभ्यू होइन।
हो
त्यति बेला मलाई ठ्याक्कै याद छ, त्यतिखेर म अर्थ संसारमा पनि थिइनँ।
हो
अनि त्यो बेला त्यो बेलाको रोहन कार्की र त्यसपछि आन्दोलन पनि भयो होइन, तपाईँले त्यसपछि धेरै कुराहरू देख्नुभयो, भोग्नुभयो, तपाईँलाई नियामक निकायको बारेमा थाहा भयो, तपाईँलाई बजारका एकदम बिग प्लेयरहरूसँग तपाईँको सङ्गत भयो होइन, विभिन्न कुराहरू भयो नि त त्यो बिचमा आउँदै गर्दा मैले ठ्याक्कै यहाँ बुझ्नु खोजेको चाहिँ के भन्दाखेरि त्यो बेलाको रोहन कार्की पछि पहिलाको कुरा छोडिदिउँ, त्यो 69 65 त्यो सालतिर कुरा छोडिदिउँ, अहिले भर्खरै अस्ति त्यो आन्दोलनको बेलाको अब चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने त्यो कुरा लिएर आएको रोहन कार्की र आजको रोहन कार्कीको बुझाइमा चाहिँ मार्केटप्रतिको बुझाइमा कतिको फरक छ, के बुझ्नुभयो यो बिचमा चाहिँ तपाईँको एक्सपिरियन्स भन्नु न।
हो। होइन, नेपालमा हामीले एउटा के बुझ्नुपर्छ भने यो चाहिँ भारतमा पनि पहिले थियो होइन, कुनै समय, अहिले अलिकति कम छ पक्कै पनि, त्यहाँ अलिक म्याच्योर्ड भएको छ बजार।
हजुर।
नेपाल जस्तो देशमा के हुन्छ भने जहिले पनि नियामक निकाय, गभर्मेन्टका उच्च कर्मचारीहरू होइन, पहुँचवालाहरू चाहिँ त्यहाँको चाहिँ की अपरेटर हुन्छ कि होइन, मार्केटलाई खसाउने र मार्केटलाई चढाउने कुरामा, बुझ्नुभयो नि।
हजुर। हजुर।
किनभने तपाईँ हामीले जतिसुकै गरे पनि पोलिसीले हिट गरिसकेपछि कसैले केही गर्न सक्दैन होइन। त्यो बेलामा चाहिँ म काठमाडौँ आउने बित्तिकै मैले धेरै आन्दोलनको लिड गरेँ।
हजुर।
त्यसमा हाम्रो दिपेन्द्र अग्रवाल दाई पनि मेरो साथमा हुनुहुन्थ्यो, उहाँ म मिलेर र अरू साथीहरू पनि धेरैजना, रामकृष्णजी भन्नुभयो होइन, लगायत अरू धेरैजना चाहिँ त्यसमा हामीलाई सपोर्ट गर्ने हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला हामी एक्लै एक्लै हुँदा पनि हामीले जुन जुन पोलिसीको विरोध गऱ्यौँ, एक्लै भए पनि हामी लड्यौँ लामो समयसम्म, कसैले सपोर्ट गरेन त्यो बेलामा।
हजुर। हजुर।
पछि त्यो मुद्दामा सबैजना एकै ठाउँमा आउनुभयो। जुन जुन चाहिँ इस्युले बजारलाई हान्छ सिद्ध्याउँछ भनेर हामीले 3200को इन्डेक्समा भनेको थियौँ क्या, 3000को इन्डेक्समा।
हजुर।
आखिर त्यही पोलिसीले आज पनि बजारलाई न्याकिरहेछ होइन।
हजुर।
सबैले बजारले रियलाइज गर्यो। हामीले त भनेको थियौँ नि त, 4-12को कुरा भयो, माइक्रो फाइनेन्समा लगाएका चाहिँ क्यापदेखि लिएर होइन अरू कुराहरू भए, बिएफआईलाई सेयर कारोबारमा लगाएका रोकदेखि लिएर होइन, हामी चाहिँ डिमान्ड साइड चाहिँ सबैतिर खुम्च्याउँदै खुम्च्याउँदै जाने होइन, सप्लाई साइड चाहिँ बढाउँदै जाने, त्यसरी चाहिँ बजारले थेग्न सक्छ र होइन।
हजुर। हजुर।
त्यस कारण मैले अहिले के बुझिरहेको छु भन्दा मार्केटको की अपरेटर भनेको आज पनि राष्ट्र ब्याङ्क, आज पनि राष्ट्र ब्याङ्कको मेजर पोलिसी भनेको बजारलाई छेकेको भनेको राष्ट्र, मान्छेले बुझ्दैन। त्यति बेला अहिले तपाईँले हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको लगातार विरोध गर्ने मान्छे सायद दुई तिनजनाभित्रमा म एउटा चाहिँ लिडिङ उसमा बसेर जहिले पनि राष्ट्र ब्याङ्कको विरोध गरिरहेको अहिलेसम्म।
त्यतिखेर त हामी 10-10 किता किनेर बजार थाम्छौँ थेक्छौँ भन्नेहरू पनि थिए नि।
थाम्छौँ 10-10 किता बजार ठुला लगानीकर्ताहरूलाई चाहिँ सिद्ध्याइन्छ, ठुला लगानीकर्ता र अपरेटरलाई सिद्ध्याइन्छ, हामी 10 कित्तेले बजार थाम्छौँ भन्ने अभियान चलाए साथीहरूले।
हजुर। हो हो हो।
सबै किचिए नि त होइन। ठुलो रुख ढलेपछि सानातिना बिरुवाहरू सबैमा चाहिँ पिल्सेर जाने हो नि त,
हजुर। त्यहाँ त्यो बुट्यानहरू सबै थिचिहाल्छन्।
किचिन्छ नि, सबै मर्छ नि होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यति बेला हामीले विरोध गर्दै गर्दा बजारका अहिले मलाई बडा गजब लागिरहेछ। अस्ति भएको आन्दोलनमा त्यति बेला हामी आन्दोलनमा हुँदै गर्दा घरमा बसेर स्ट्याटस लेखेर घाटा खाए सेयरमा डुबेपछि बजार घट्ने बित्तिकै आन्दोलन गर्न जाने होइन, चाहिँ बजारमा चाहिँ बजार घटेर आन्दोलन 3200को बेलामा आन्दोलन गरे, 3200बाट घट्दै गर्दा आन्दोलन गरे हामीले होइन।
हजुर। हजुर।
चाहिँ घाटा खाएर चाहिँ आन्दोलन गरे भन्ने चाहिँ स्ट्याटस लेख्ने केही नामुद पात्रहरू, तपाईँ जिन्दगीमा आन्दोलन भनेपछि घृणा गर्ने होइन, ती मान्छेहरू आन्दोलनमा अहिले चाहिँ खुब सरिक भएको देख्दाखेरि बडा रमाइलो लागिरहेछ मलाई हेर्दाखेरि कम्तीमा। यो पनि एउटा सफलतै हो होइन।
हजुर।
अनि उहाँहरूलाई पनि अहिले त आन्दोलन गर्नुपर्ने भन्ने चाहिँ रियलाइज भएछ भन्ने लाग्यो होइन। त्यो बेलामा हामी आन्दोलन गर्दै गर्दाखेरि ग्रुपमा चाहिँ खुब 5-7 जना साथीहरूले स्ट्रिक्टली खुब स्ट्याटसका स्ट्याटस लेख्नुहुन्थ्यो केही साथीहरूले, ती साथीहरू आन्दोलनमै होइन, भला कि एक दुईजना अझै पनि हुनुहुन्न, आउनु भएको छैन, तर धेरै साथीहरू अहिले आन्दोलनमा उहाँहरू अग्रपङ्क्तिमा आन्दोलनमा देख्छु म होइन।
हजुर।
त्यस कारणले के हुन्छ भने बजारमा चाहिँ नियामक निकायले गरेका पोलिसीहरूको विरोध थियो त्यो बेलामा। राष्ट्र ब्याङ्कले अथवा अर्थ मन्त्रालयले, धितोपत्र बोर्डले चाहिँ फुटबल गेम गराउने अनि आफूलाई प्रतिकूल पर्दाखेरि कहिलेकाहीँ के गर्ने भन्दाखेरि ल 22 जनाले एउटै पोस्टमा गोल हान्न पाउने भनेर चाहिँ नियम बनाउने, सबैले चाहिँ यतातिरकै पोस्टमा गोल हान्ने भन्ने, अनि गोल हान्न लगाएर लु 20 गोल खायो भन्न त भएन नि त होइन।
हजुर।
नियम भनेको के हुनुपर्छ भने खेलमा गइसकेपछि नियम बिचमा परिवर्तन हुनु हुँदैन। अझ स्टक मार्केट भनेको धेरै सेन्सिटिभ चिज हो। राम्रो बनाऊ नराम्रो बनाऊ जे बनाऊ के, 3 वर्ष 5 वर्षलाई बनाऊ क्या लगानीको लागि। स्टक मार्केटमा मात्रै होइन क्या, उद्योगमा व्यवसायमा कसैले ल चाहिँ म मोटरसाइकलको चाहिँ उद्योग खोल्छु नेपालमा अथवा मोबाइलको उद्योग खोल्छु भनेर आउँछ भने अनि उद्योग खोलेर त उद्योग बन्न भएको हुँदैन।
हजुर।
अनि अर्को चाहिँ सरकार आउँछ, उद्योगै खोल्न नपाउने अथवा उद्योग खोल्दा पनि ल वर्षमा चाहिँ 20,000 भन्दा बेसी चाहिँ मोबाइल बनाउन नपाइने, 21,000 भन्दा माथि बनायो भने चाहिँ जरिमाना हुने भनेर ल्याइदिएला अर्कोले। अर्कोले चाहिँ के गर्दैन, अर्कोले चाहिँ ल 10,000वटा मात्रै बनाउने, त्यसमा नि यो ब्रान्डको मात्रै बनाउनु पर्ने। मान्छेको एउटा भिजन हुन्छ, पोलिसी हुन्छ, बिजनेसमा एउटा मान्छेले नाफाको लागि लगानी गरे हुन्छ। कसरी लगानीको वातावरण बन्छ? लगानी सम्मेलन भर्खर भयो, कसरी भन्छ?
हजुर।
त्यस कारणले के भन्दाखेरि बजारका नियामक निकाय सरकारले चाहिँ एउटा फेयर नियम बनाइदिने हो। त्यो नियमभित्र गएर खेल्दाखेरि सबैलाई समान व्यवहार गर्ने हो।
हजुर।
त्यो नियमभन्दा फरक कसैले चाहिँ खेल्छ भने येल्लो कार्ड देखाउने कि रेड कार्ड देखाउने कि खेलबाट उसलाई रेस्ट्रिकेट गर्ने कि उसलाई सचेत गराउने कि उसको कुरा हो। यसमा कसैले कुनै इन्भेस्टरले विरोध गर्दैन।
हजुर।
तर तपाईँले नै कारवाही गर्नको लागि चाहिँ के कारवाही के नियम बनाउँदा हुन्छ भने नयाँ नियम बनाएर तपाईँलाई कारवाही गर्छु भने खेल्दा खेल्दै बिचमा क्या।
त्यही सोचेर कसरी चाहिँ ठिक गरौँ यो सेक्टरलाई अथवा यो मान्छेलाई भनेर त्यसरी चाहिँ गर्नुभयो।
हो, गालामा कालो कोठी भएको प्लेयर छ भने त्यसलाई येल्लो कार्ड देखाउने भन्नु त भएन नि त खेल्दा खेल्दै, होइन? मान्छे हेरेर नियम बनाउनु भएन।
हजुर हजुर।
4जना ठुला लगानीकर्तालाई सिद्ध्याउने भनेर के का 15 करोड 20 करोडको क्याप, त्यस्तो पनि हुन्छ र?
हजुर।
तपाईँले डिभिडेन्डमा क्याप लाउन पाउँछ र? दुनियाँमा काहीँ त्यस्तो इतिहासमा काहीँ हुन्छ? कसैले केही नाफाको लागि भनेर चाहिँ काम गर्छ भने यो सोच्दा पनि हास्यास्पद कुरा छ क्या। तपाईँले कुनै तपाईँको कुरा हो नि त, जोखिम लिएर तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने प्रमोटरले इन्भेस्ट गरे हुन्छ, पब्लिकले इन्भेस्ट गरे हुन्छ, अनि कम्पनीमा रात दिन मेहनत गरेर के का लागि मेहनत गर्नुहुन्छ, कम्पनीलाई किन प्रोग्रेस गराउँछ भन्दा डिभिडेन्ड राम्रो खान पाइन्छ, मेरो कम्पनीलाई सबभन्दा बढी नाफा कमाउने भनेर रात दिन मेहनत गर्ने हो कि होइन?
हजुर। हजुर हजुर।
तपाईँले योभन्दा बेसी तपाईँ के भन्छ, जति दौडे पनि 3 घन्टाभन्दा अगाडि पुग्न पाइँदैन भनेपछि त बिस्तारै कुदे भइगयो त, आराम गर्दै गर्दै चाउचाउ खाँदै म्याराथन गरे पनि भइगयो त। धेरै खान पाइने, धेरै फर्स्ट छिटो कुद्नेले धेरै खान पाउँछ भनौँ भने पो मान्छेले स्पिड कुद्छ त।
मेहनत गर्छ होइन, स्पिडमा कुद्छ त।
बिजनेसमा ध्यान दिन्छ, मेहनत गर्छ, कम्पनीलाई राम्रो बनाउँछ, रिजर्भ राम्रो बनाउँछ, होइन? उसले बिजनेस ग्रोथ कसरी गर्ने, हरेक स्टाफले चाहिँ बोनस खान पाउँछ, उनीहरू रात दिन मेहनत गर्छन्, लगानीकर्ताले मेहनत गर्छ, प्रमोटरले मेहनत गर्छ, पब्लिकले मेहनत गर्छ, बचतकर्ताले मेहनत गर्छन्।
हजुर। हो नि।
यहाँ के गरिरहेछ, नियामक निकायले सबै चिज कन्ट्रोल गर्न खोज्छ, लाइसेन्स दिन्छ, घरि मर्जरमा जा भन्छ, फेरि कमिसन आउँछ, राम्रो कमिसन आउँछ भनेपछि फेरि लाइसेन्स बाँड्छन्, फेरि तपाईँको चाहिँ फेरि मर्जरमा पठाउने, अनि फेरि यति डिभिडेन्ड खाइदिने। त्यस कारणले बजारलाई कन्ट्रोल गरिरहेको छ, बजारलाई अपरेट कसले गर्न खोजिरहेछ भन्दा सरकार र नियामक निकायले गर्न खोजिरहेछ, जुन एकदमै गलत हो, अनफेयर हो, लगानीकर्तामाथिको अत्याचार हो। त्यस कारणले मैले बुझेको कुरा के भने जहिले पनि पोलिसी जुन छ, पोलिसीलाई पनि हामीले चाहिँ वाच चाहिँ गर्नुपर्ने रहेछ सँगसँगै, र सेक्टर र स्टकलाई पनि वाच गर्नुपर्ने रहेछ।
हजुर।
इन्डेक्सलाई मात्रै हेर्ने र धर्कालाई हेरेर यति पुग्छ भनेर त्यही फलो गरेर गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। किनभने कहिलेकाहीँ तपाईँको स्टक बजारले टप नलगाउँदाखेरि तपाईँको स्टकले टप लगाइसकेको हुनसक्छ, कहिलेकाहीँ बजारले बटम लाउँदै गर्दा तपाईँको स्टकले पर्फर्मेन्स सुपर पर्फर्मेन्स गर्न लागिरहेको हुनसक्छ।
हजुर।
त्यो चिजहरू हामीले वाच गर्नुपर्छ।
यो कुरा चाहिँ हेर्नु पर्यो। र म्याक्सिमम् अब रोहन दाईलाई बोलाइसकेपछि होइन, यो कुरा त मैले हुन त यो प्रसङ्गै हाम्रो यही नै छ, कुराकानी हामी मार्केटकै कुरा गरिरहेको छौँ म्याक्सिमम्। र मैले चाहिँ खासमा यति बेला चाहिँ धेरै कुराहरू जस्तो रोहन दाईको विचार, बजारप्रतिको विचार होइन, यो कुराहरू त म्याक्सिमम् सुनिराखेकै हो। त्यो मैले आफैले पनि कार्यक्रमहरूमा बोलाएर के हो त भनेर सोधेकै हो होइन। यो एप्रोच चाहिँ के हो त, दृष्टिकोण चाहिँ कस्तो हुँदाखेरि चाहिँ बजारमा पैसा कमाइदो रहेछ होइन भन्ने कुरा नै यो पोडकास्टको मेजर थिम हो।
हो
धेरै कुरा गऱ्यौँ दाइ हामीले होइन।
हो
अब हाम्रो यो प्रोग्रामको नाम हो अब के हुन्छ भन्ने होइन, यो प्रोग्रामको नामै अब के हुन्छ, अब बजारमा हुन्छ चाहिँ के दाइ, अब के हुन्छ ल भन्नुहोस्।
हजुर। होइन, बजार चाहिँ तपाईँ सबै हिसाबले हेर्नुहोस्, बजारको फन्डामेन्टल, मैले फन्डामेन्टल भनेको चाहिँ मैले कम्पनीको कुनैको मात्रै भनिनँ, ओभरअल मार्केटकै फन्डामेन्टल हेर्नुहुन्छ भने पर्फेक्ट ठाउँमा छौँ।
हजुर। हजुर।
ब्याङ्कको सेयरहरू हेर्नुहोस्, माइक्रोकै सेयर हेर्नुहोस् होइन, लगायत धेरै कम्पनीहरूको अब केही केहीहरूले राम्रो एउटा सुपर पर्फर्मेन्स गरे होला, धेरै कम्पनीहरू अहिले पनि अन्डर भ्यालुमै छन्।
हजुर। हजुर।
अनि अर्को चाहिँ के भने तपाईँको ब्याङ्कको सिडी रेसियो हेर्नुहोस्, ब्याङ्कसँग भएको पैसा हेर्नुहोस् होइन, अनि ब्याज दरको कुराहरू हेरौँ, सबै हिसाबले चाहिँ बजार माथि जानुपर्ने नै स्थिति देखिन्छ।
हजुर।
बजारलाई एउटा अलिकति कन्फिडेन्सको खाँचो छ होइन।
कन्फिडेन्सको खाँचो भएको हुनाले बजारले केही एउटा चाहिँ गभर्मेन्टबाट केही आश्वस्त हुन खोजिरहेछ। धितोपत्र बोर्ड, अर्थ मन्त्रालयबाट चाहिँ केही चाहिँ कन्फिडेन्स लिन खोजिरहेछ। मार्केटलाई हामी चलाउँदैनौँ। तत्काल अहिले मार्केटमा चाहिँ हिजोका अप्ठ्यारो अवस्थामा लगाइएका केही साङ्लोहरू हामी फुकाइदिन्छौँ, तिमीहरू आफ्नो हिसाबले हात खुट्टा बाँधेको छ, हामीलाई घचेडिदिनु परेन क्या, ठेलिदिनु परेन, हाम्रो लागि छुट्टै रातो कार्पेट बिछाइदिनु परेन।
हजुर। हजुर।
तर हिजोको अप्ठ्यारो स्थितिमा राष्ट्र ब्याङ्कले लगाएको साङ्लोहरू थियो नि, खुट्टा हात बाँधेर लगाएको साङ्लो थियो नि, त्यो फुकाइदिनु पऱ्यो र तिमीलाई आनन्दले हिँड्न दिन्छौँ, आफ्नो हिसाबले काम गर, एउटा रुल बनाइदिन्छौँ, त्यो रुलभित्र तिमीहरू एउटा चाहिँ बाटो बनाइदिन्छौँ, त्यो बाटोभित्र तिमीहरू हिँड, होइन।
हजुर।
त्यो बाटो भनेको फेरि के भन्दाखेरि बाटोहरू विभिन्न अप्सन्सहरू हुनसक्छ होइन, तर एउटै बाटो यही मात्रै भन्ने हुँदैन नि त। एउटा उसले त एउटा चाहिँ टार्गेट दिने न हो, तिमी यहाँबाट काँकडभिट्टा जाने हो, विभिन्न बाटो भएर जान सक्छौ, कसैलाई ढिलो जानु पुग्ला, कसैलाई छिटो, कसैलाई बास बस्दै जानुपर्ने होला, एउटा चाहिँ दिनु पऱ्यो नि त।
हजुर।
त्यो भएपछि आफ्नो हिसाबले चाहिँ काम गर्नलाई वातावरण भएपछि लगानीकर्ताहरूले मलाई लाग्छ एउटा कन्फिडेन्स हुने बित्तिकै बजार माथि उठ्छ। बजारको लागि आवश्यक सबै चिजहरू लगभग लगभग रेडी छ।
हजुर।
2081 साल मार्केटको लागि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु मैले,
सुनौलो हुन्छ, गोल्डन 2081 कमिङ फ्युचर।
धेरै राम्रो हुन्छ भन्ने सोचेको छु।
हजुर।
तर नेपाल हो होइन, अब कसको मती कहाँ बिग्रिन्छ, कसले के गरिदिन्छ त्यो बेलामा त कसैले के भन्न सक्दैन होइन। पागलै पागलहरू छन् हेर्नुहोस्, अर्थ तपाईँको चाहिँ नि अर्थ मन्त्रालयदेखि लिएर तपाईँका चाहिँ नि जति पनि मेजर नियामक निकायमा मान्छेहरू यस्ता हुन्छन् कि बजारै नबुझेको मान्छे, देशको अर्थतन्त्रै राम्रोसँग नबुझेको मान्छे होइन, त्यस पछाडि देशको बारेमा माया प्रेमै नहुने, स्वदेशी लगानीकर्ताप्रति चाहिँ र व्यवसायप्रति उद्योगीप्रति चिन्ता चासो नै नभएका मान्छेहरू चाहिँ नेतृत्वमा पुगिदिन्छन् होइन।
हजुर।
त्यो भएको हुनाले कति बेला के हुन्छ त्यो त भन्न सकिँदैन, त्यसको ठेक्का लिन त सकिँदैन।
हजुर, हजुर।
तर अलिकति त्यो वातावरण चाहिँ मिल्ने हो भने बजार 2081 सालमा एकदम सुपर पर्फर्म गर्छ बजारले, बजार धेरै राम्रो हुन्छ, त्यसमा त दुई मात्रै छैन।
रिसेन्टली एउटा आन्दोलन पनि भयो होइन, र लगानी सम्मेलन लगत्तै बोलाउँछौँ वा छलफल गर्छौँ भनेर अर्थ मन्त्रालयबाट कुरा आयो, त्यही भएर हामीले स्थगित गऱ्यौँ पनि भनेर भन्नुभयो, जसले आन्दोलनको अगुवाई गरिरहनु भएको थियो उपेन्द्र सर, उहाँसँग यही कार्यक्रममा मैले कुरा पनि गरेको थिएँ केही दिन अगाडि।
हजुर हो,
त्यो आन्दोलनमा दाइको उपस्थिति देखिएन, के छ त्यसमा एकबद्धता नभएको हो कि आन्दोलन गर्नु जरुरी छैन अहिले जस्तो कुरा आएको हो कि के हो?
होइन होइन त्यस्तो होइन। तपाईँले त्यो चाहिँ 5वटा सङ्गठन देखेर होइन, 5वटामा एउटा सङ्गठन त मेरो पनि थियो नि त, हो होइन, साइन मेरो पनि थियो।
हजुर। हो, साइन त देखाएको थिएँ फेरि त्यो तपाईँको मैले रोहन कार्की भनेर।
र त्यो आन्दोलनमा मेरो एउटा व्यक्तिगत कारणले गर्दाखेरि, केही कारणले गर्दा म निरन्तर उहाँहरूसँग छलफलमै थिएँ, कुराकानी थिएँ, गुरु विभिन्न त्यसमा मैले चाहिँ पूर्ण ऐक्यबद्धता छ नै भनेको थिएँ।
हजुर। हजुर।
मेरो व्यक्तिगत कारणले गर्दाखेरि अब कहिलेकाहीँ के हुन्छ भने म त्यो सङ्गठनको अध्यक्ष हुँदै गर्दा म उपस्थित नभए मेरो सचिव र मेरो सदस्यहरू, मेरो टिम चाहिँ त्यो आन्दोलनमा थियो, उहाँहरू हुनुहुन्थ्यो होइन।
हजुर।
विनोद बजगाई हाम्रो चाहिँ सङ्गठनको सचिव हुनुहुन्छ, केन्द्रीय सचिव, उहाँको नेतृत्वमै चाहिँ साथीहरू सहभागी रेगुलर हुनुभयो।
हजुर। हजुर। हो।
म पनि एक दुईचोटि सहभागी हुने भन्दा भन्दै केही कारणले, मेरो व्यक्तिगत कारणले चाहिँ सहभागी हुन सकिनँ। त्यो आन्दोलन जायज थियो होइन, जायज मागहरू राखिएर गरेको आन्दोलन हो।
हजुर। हजुर।
अब सहभागी हुने भन्दा भन्दै आन्दोलन सिद्धियो, छोटो समयमै सिद्धियो होइन, अलिकति तन्केर नभए म नि गर्ने भन्दै थिएँ। तर भनेको अर्थ मन्त्रालयले अब वार्तामा चाहिँ बसेर टुङ्ग्याउने भन्नुभयो, सायद केही कुराहरू भएरै अब साथीहरूले त्यसलाई गर्नुभएको होला होइन, त्यसलाई मैले सकारात्मकै लिएको छु।
हजुर। बोलाउने, छलफल गर्ने भनिसकेपछि। हजुर, हजुर। हजुर।
अब भएन भने त फेरि पनि अब विकल्पहरू त भइ नै हाल्छ।
हजुर।
त्यस कारणले त्यसमा हाम्रो पूर्ण समर्थन साथ थियो र छ।
दाइ तपाईँको छ नि जस्तो जुन फिटनेस छ है, मलाई त्यो एकदम मनपर्छ के, मतलब एकदम फिट, अनि फेरि जहिले पनि एकदमै त्यो रिफ्रेसिङ होइन, जहिले हेर्दाखेरि पनि एकदम चार्मिङ टाइपको होइन, जस्तो त्यो तपाईँलाई एकदमै चिन्तित निराशा जस्तो मैले कहिले पनि देखिनँ कि होइन, र जहिले एकदमै अलिकति पोजिटिभ भाइब्स नै तपाईँसँग कुरा गर्दाखेरि सकारात्मक कुरा नै गर्ने, यो खालको चाहिँ यो हुन्छ नि त, यो इनर्जी अनि यो खालको तपाईँको फिटनेस एउटा सेटिस्फ्याक्सनले त होला नि होइन, तपाईँ एकदम सन्तुष्ट देखिने, ह्याप्पी देखिने, यसको राज के हो त? यो एकदमै मलाई जान्न मन लागेको कुरा।
होइन, मेन कुरा चाहिँ म सकारात्मक सोच्ने गर्छु जहिले पनि।
हजुर।
अब भाइलाई अचम्म लाग्छ होला होइन, मेरो आजसम्म अहिले एकजना पनि शत्रु छैन कि,
ओहो।
एकजना पनि शत्रु छैन यो मार्केटमा। बजारमा कसले कसलाई यो चाहिँ योसँग परिरहेको छ, यसको यो यो भन्ने सोच्छ होला होइन।
एकजना पनि शत्रु छैन र एकजनाप्रति पनि नकारात्मक भाव छैन र इगो पनि छैन।
उहुँ,
मेरो बानी कस्तो छ भने चित्त नबुझेको कुरा मैले क्विक एक्सप्रेसन गर्छु होइन।
उहुँ, हजुर।
कहिलेकाहीँ अब क्विक एक्सप्रेसन गर्दा पनि अलिक सोचेर गर्नुपर्ने भन्ने चिजहरू हुन्छ कतिपय, त्यो चिजहरूलाई अझै मैले कन्ट्रोल गर्न खोजिरहेको छु।
उहुँ,
त्यो एउटा पाटो र तर म कहिले पनि नकारात्मक भाव यसले यति कमायो भनेर पनि कहिले दुखी हुन्न, ईर्ष्या पनि गर्दिनँ होइन।
उहुँ, हजुर।
अथवा यसले चाहिँ मलाई यसो गर्यो भनेर त्यति तत्काल एउटा चाहिँ कुराहरू हुन्छ, त्यस पछाडि मैले त्यो कुरा बिर्सिन्छु। किनभने मेरो ध्यान के हुन्छ भन्दा मेरो आफ्नो काम, मेरो टार्गेट होइन, मेरो उद्देश्य के हो र म जानु छ कहाँ, मलाई त्यतातिर मात्रै ध्यान हुन्छ।
उहुँ, हजुर। उहुँ,
बजारमा मलाई नचिनेको नबुझेको मान्छेले कसले के कुरा गर्छ होइन, कुन फेक आइडीमा कसले के भन्छ, म त्यो सर गरेर राख्दिनँ होइन।
उहुँ,
र आजको दिनमा चाहिँ कसैप्रति पनि म बितेको कुरामा पनि वरि गर्दिनँ फेरि होइन।
उहुँ, हजुर।
यो भयो, यो गरेको भए यस्तो हुन्थ्यो, मैले यस्तो गरेँ त्यति बेला यसो गरेको भए त यसो हुन्थ्यो होइन, मैले यसो गर्नु पर्थ्यो, त्यो पनि म सम्झेर बस्दिनँ।
उहुँ, उहुँ।
ठिक छ, हिजो जे भयो भइसक्यो होइन, त्यहाँ किन भयो, यो कारणले भयो।
त्यो भइसक्यो अब त्यो चेन्ज त गर्न मिलेन। अँ,
अब मैले यो गर्नु हुँदैन भनेपछि मैले त अब के नगर्ने भन्ने कुरा मात्रै सोध्छु, त्यस पछाडि अब के गर्ने भनेर सोध्छु र अब म कहाँ जाने हो होइन।
उहुँ,
त्यो हिसाबले गर्दाखेरि म सधैँ ह्याप्पी हुन्छु। मैले किनभने मान्छेलाई दुखी कसले बनाउँछ, मान्छेले प्रगति के कारणले गर्दैन, जति अगाडि बढ्न खोज्छ नि त्यो पास्टले तान्छ मान्छेलाई कि होइन।
उहुँ, हजुर। उहुँ,
तपाईँलाई के हुन्छ, तपाईँका कुरा काट्नेहरूको सम्झिनुहुन्छ तपाईँले, तपाईँलाई हिजो गाली गर्नेहरूलाई तपाईँ सम्झिनुहुन्छ, तपाईँले गरेका गल्तीहरू हिजो मैले यो गरेर कमाइनँ, मैले यहाँ गल्ती गरेँ भने त्यो सम्झिनुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
र तपाईँले के बिर्सिनुहुन्छ भन्दाखेरि ठुला ठुला कमाउने अपर्च्युनिटीहरू, ठुला ठुला चाहिँ अब राम्रो तपाईँको लागि बेटर पाथहरू जुन छ नि त्यो चिजहरू तपाईँले हेर्नै बिर्सिनुहुन्छ क्या, त्यतापट्टि ध्यानै दिनुहुन्न क्या।
उहुँ, हजुर। उहुँ,
त्यसपछि तपाईँ सधैँ चिन्तित, तपाईँ सधैँ मुड अफ, सधैँ तनावमा, सधैँ प्रेसरमा, सधैँ वरीमा हुनुहुन्छ क्या।
उहुँ, हजुर।
छोडिदिनुहोस् सबै चिज, फर्गेट it होइन, मतलबै नगर्नुहोस्, जे भयो होइन भइसक्यो होइन, त्यो किन भयो, त्यो किन भयो होइन, हो त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्न खोज्नुहोस्।
उहुँ, हजुर। भइसक्यो। उहुँ, हजुर।
अब के गर्ने, अब कहाँ जाने, कसरी गर्ने, त्यतातिर जानु छ भने आज राम्रो बनाउनुहोस्, भोलि त्यसै राम्रो हुन्छ, राम्रो भइ भइ हुन्छ नै।
त्यतातिर लाग्नु।
त्यस कारणले गर्दाखेरि मान्छेको हेल्थको लागि पनि राम्रो भयो
उहुँ,
होइन, अनि फाइनेन्सियल हिसाबले पनि राम्रो हुन्छ होइन। म चाहिँ त्यो चाहिँ सोच राख्ने गर्छु र म त्यही लाइनमा हिँड्ने गर्छु। त्यस कारणले मैले कहिलेकाहीँ कसैसँग इगो भयो भने म आफै कुरा गर्छु कि, म आफै फोन गर्छु, आफै हात बढाउँछु, आफै ओपन छलफल गर्छु।
उहुँ, हजुर। उहुँ। किन कसैसँग शत्रुता गर्ने होइन?
गल्ती छ भने होइन, केही मेरो गल्ती छ भने तुरन्त रियलाइज गर्छु, उसको गल्ती छ भने ऊ रियलाइज गर्दैन भने माफ दिन्छु, सक्यो।
उहुँ, उहुँ।
ऊ रियलाइज गर्दैन भने, ऊ घमण्ड गरिरहन्छ भने उसलाई माफ गरिदिए त सकिगयो त, माफ गरिदिने, यो यस्तै छ, फर्गेट it होइन।
मनमा तिक्तता किन राख्ने मनमा? अँ,
अब मैले गल्ती गरेछु भने म रियलाइज गरिदिन्छु, मैले यसो भन्नु हुँदैन थियो, यसो गरेँ गल्ती, ठिक छ, ओके, अब होइन म अब नभनौँला, सक्यो, अब भन्दिनँ, मैले गल्ती यो चाहिँ गर्नु हुँदैन थियो भन्ने कुरा म आफै रियलाइज गर्छु, भइ त गयो त,
गल्ती भयो माफ गरिदेऊ, होइन त? उहुँ। तिक्तता किन राख्ने?
सक्यो त।
त्यही फोकस भन्ने चिज छ नि तपाईँको आजभोलि मैले फेसबुकमा स्ट्याटसहरू पनि देखिरहेको हुन्छु कि फोकस टाइपको के होइन, म त्यसले चाहिँ के सिम्बोलाइज गर्छ मैले बुझा चाहिँ तपाईँले आफूले आफ्नो पर्सनालिटीलाई चाहिँ एउटा एक किसिमको कुनै एउटा लक्ष्यमा, कुनै एउटा गोलमा तपाईँले आफूले आफूलाई फोकस गर्दै हुनुहुन्छ।
हो हो
मार्केटमा पनि एउटा हाम्रो टेक्निकल एनालिसिसभित्र पनि हामीले साइकोलोजीको एनालिसिस, माइन्डसेट, एउटा माइन्डसेट भन्ने शब्द छ कि सेन्टिमेन्टको एनालाइसिस गर्दै गर्दा अनि त्यसपछि तपाईँको यो जुन इमोसनल डिसिजनहरू गर्छ नि मान्छेले म्याक्सिमम् होइन, त्यसको लागि चाहिँ माइन्डसेट चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने चिज छ के।
हो, मुख्य माइन्डसेट हो। यस,
यो कुरालाई चाहिँ कसरी त्यो माइन्डसेटलाई स्ट्रङ गराउने त?
बजारमा पैसा कमाउनु छ भने तिनवटा चिज चाहिँ मुख्य रूपमा हामीले ध्यान दिनुपर्छ। एउटा के भने मान्छेले एउटा म सुरुमा योभन्दा अगाडि एउटा कुरा सम्झाउन चाहन्छु, बजारमा सबैले राम्रो स्टक किने हुन्छ, एकपल्ट जीवनकालमा राम्रो राम्रो स्टकहरू उनीहरूले पनि किने हुन्छ, तर कसैले पनि प्रफिट कमाउन सक्दैन कि।
हजुर।
सबैले प्रफिट कमाउन सक्छ, कसैले भएन सबैले प्रफिट कमाउन सक्दैन होइन। किन भन्दाखेरि उनीहरूसँग फोकस र माइन्डसेट हुन्छ नि, माइन्डसेट चाहिँ क्ल्यारिटी हुँदैन क्या। कसैले किन्नु भनेर किने हुन्छ, कसैलाई त्यत्तिकै किने हुन्छ, कसैले के गरे हुन्छ, त्यो किनेर कहाँसम्म होल्ड गर्ने होइन, अनि कहाँ आफ्नो एउटा चाहिँ टार्गेट चाहिँ हुँदैन क्या।
हजुर।
तपाईँ प्लानिङ सुन्न जानुभयो भने हरेक मान्छे बजार छिरेको 2 महिना भएको मान्छेसँग नि योजना हुन्छ कि, उसले भनिदिन्छ यो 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 भनेर योजना सुनाउँछ, तपाईँभन्दा राम्रो योजना सुनाइदिएर जान्छ।
हजुर। हजुर।
योजना सबैसँग हुन्छ, किनभने उसले थ्योरी पढेर हुन्छ, युट्युब हेरेको हुन्छ, तपाईँकै भिडियो हेरेको हुन्छ, मेरै भिडियो हेरेर मलाई नै ब्रिफिङ गरिदिरहेको हुन्छ होइन, सबैसँग हुन्छ नि त योजना त।
हजुर।
तर त्यो माइन्डसेट भन्ने चिज, फोकस भन्ने चिज त्यो तपाईँभित्र हुने चिज हो क्या। धैर्यताको चिज, धैर्यता भन्ने चिज त्यो तपाईँभित्र हुने चिज हो क्या।
कसरी ल्याउने त त्यो कुरा जो छैन भनेदेखि?
हो, तपाईँमा क्ल्यारिटी छ भने आउँछ क्या होइन। जस्तै मलाई कुनै स्टकमा विश्वास छ भने त्यो स्टक मैले 2 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष होइन कति होल्ड गर्नुपर्ने हो, कहाँसम्म लानुपर्ने हो, मैले आफ्नो हिसाबले काम गर्छु त्यसमा।
हजुर।
जबसम्म मेरो टार्गेट पुरा हुँदैन मैले त्यो छोड्दिनँ क्या होइन। कहिलेकाहीँ आरो हुन्छ, कहिले ओभर हुन्छ, कहिले अलिकति तल हुन्छ। किनभने तपाईँलाई फेरि एउटा के आनन्दको चिज हुन्छ भने तपाईँसँग एकदम क्ल्यारिटी छ, माइन्डसेट एकदम क्ल्यारिटी छ, तपाईँ फुल फोकसमा हुनुहुन्छ भने तपाईँलाई बजार घटोस् बढोस्, तपाईँको स्टकले कतिवटा नेगेटिभ सर्किट हान्छ, कति पर्सेन्ट तल आउँछ, मतलबै हुँदैन क्या। तपाईँलाई थाहा छ कि 1 महिना पछाडि मेरो स्टकको प्राइस यहाँ पुग्दैछ, के फरक भयो त? 2 दिन तपाईँले भोलि बेच्ने होइन, 3 दिन घट्छ त के फरक पर्यो त? जसलाई क्ल्यारिटी छैन होइन, जो चाहिँ भुमरीमा परिरहेछ त्यसलाई तल घट्दा कहाँसम्म घट्छ अथवा बढ्दा कहाँ हुने हो अथवा के हुने हो, कहाँ निस्किने हो, कहाँ छिर्ने हो, के गर्ने हो, स्टक के हुन्छ, हुँदैन नि। तपाईँलाई कुनै स्टकप्रति विश्वास छ, त्यसको फन्डामेन्टलप्रति विश्वास छ, अथवा कुनै अरू हिसाबले अरू एस्पेक्टबाट तपाईँलाई त्यसको चाहिँ ग्रोथप्रति तपाईँलाई विश्वास छ, त्यसको चाहिँ भविष्यमा यसले यो प्राइस गेन गर्न सक्छ भन्ने छ भने त मतलबै नगर्नु न।
हजुर।
सोच्नुहुन्छ हरेक मान्छेले तपाईँ एउटा कुरा के विचार गर्नु भने यो बजारमा सेयर किन्ने दिन उसले 1 वर्ष, 2 वर्ष, 3 वर्षलाई सोध्छ, उसको फन्डामेन्टललाई सोध्छ, किन्छ।
हजुर।
तर बेच्नलाई 4 दिन कुर्न सक्दैन। 4 दिनमा त फन्डामेन्टल राम्रो हुँदैन नि त। किन्दा चाहिँ 1 वर्षलाई सोध्छ।
हजुर।
जस्तै तपाईँ एउटा डेभलपमेन्ट ब्याङ्क किन्न जानु भने त्यसमध्ये पनि राम्रो फन्डामेन्टल भएको अथवा अलिकति राम्रो पर्फर्म गर्न सक्ने भन्ने स्टक यो हुनसक्छ भनेर किन्नुहुन्छ।
हजुर।
तर खातामा आएको दिन पनि तपाईँ होल्ड गर्न सक्नुहुन्न, अलिकति तल जान्छ र आत्तिएर बेचिहाल्नुहुन्छ, अलिकति बढी भयो नाफा थोरै हुने बित्तिकै बेचिहाल्नुहुन्छ। यो चिजहरू चाहिँ हाम्रो
त्यो क्ल्यारिटी भएन, त्यो खालको चाहिँ मतलब मैले के बुझेँ भन्दाखेरि, मैले बुझेको चाहिँ दाइले जुन कुरा भन्नुभयो, माइन्डसेटलाई स्ट्रङ र फोकस्ड बनाउनको लागि चाहिँ पहिला तिमीले गर्नु खोजिरहेको चाहिँ के हो त होइन, त्यसमा क्लियर हो। अथवा कुनै स्टक आज किन्छु भनेर डिसिजन गर्दैछु भने किन त, त्यसको के के कारणले गर्दा म किन्दैछु, के देखेर किन्दैछु त होइन, यसको भविष्यमा 1 वर्षपछि अथवा 6 महिनापछि यो कम्पनीले राम्रो पर्फर्म गर्ला भनेर किनिरहेको छ भनेदेखि कमसेकम त्यति टाइम त दिनु पऱ्यो नि त।
हो, प्लानिङ गर, माइन्डसेट एकदम क्ल्यारिटी बनाऊ अनि फोकस गर, पैसा बनिहाल्छ।
हजुर। पैसा बनाउने सूत्र यही हो।
धैर्यता त चाहिन्छ फेरि त्यसमा, धैर्यता, किनभने बजार भनेको आरो अवरो हो, धैर्यता चाहिन्छ।
हजुर।
फेरि यसो भन्दै गर्दाखेरि के हुन्छ मान्छेलाई, 400मा किनेको राम्रो ब्याङ्क, 500मा किनेको ब्याङ्क, धैर्यता गर्दा गर्दा 132 भयो भन्लान्।
हजुर।
फेरि त्यसको पनि टाइमिङ हुन्छ क्या, हिट गर्ने टाइमिङ हुन्छ क्या होइन, कहिले हिट गर्ने टाइमिङ भन्ने कुरा बडा इम्पोर्टेन्स कुरा हो क्या।
हो हो हो। हजुर। हजुर।
स्टक त त्यही हो नि त, हो टाइमिङ क्या, कहिले किन्ने कहिले बेच्ने कहिलेसम्म होल्ड गर्ने, हो यो चिज महत्त्वपूर्ण हुन्छ नि त।
त्यही हो। हजुर। यो टाइमिङको कुरा गर्दा टाइमिङ चाहिँ कसरी थाहा पाउने तपाईँ स्टक किन्ने बेला हो भनेर?
हो टाइमिङ त तपाईँको चाहिँ नि अब जहिले पनि एउटा चिज चाहिँ मान्छेलाई साधारण कुरा होइन, लेमेनले पनि बुझ्ने कुरा साधारण कुरा के हो भने बजारमा जब कसैले पनि नकिन्नु हुँदैन भन्ने बेलामा हुन्छ, सबैले हुन्छ भन्ने बेला हुँदैन, बुझ्नु नि। सबैले अपर्च्युनिटी देख्दा त्यो टप लागिसकेको हुन्छ, किनभने बजारमा कमाउने भनेको म्याक्सिमम् 3% 5% मान्छेले कमाउने हो।
त्यो हजुर।
हल्ला कसको ठुलो हुन्छ? 95%को हल्ला ठुलो हुन्छ हो।
हजुर।
क्राउड कहाँ हुन्छ? 95को हुन्छ। 5जनाको हल्ला हुन्छ, 5जना साइलेन्स हुन्छ
हुँदैन। आनन्दले आफ्नो पारामा काम गरिरहेको छन्, चिल पारामा।
होइन।
हजुर।
जहाँ 95%ले हुँदैन हुँदैन, त्यो 95%को सेयर कसले किने हुन्छ? 5%ले किनिदिन्छ तल। त्यो बेलामा कसैले हुन्छ भन्दैन। तपाईँ राम्रो राम्रो ठुलो इन्भेस्टरलाई गएर बजारको अनुभवी मान्छेलाई पनि सोध्नुभयो भने
हजुर।
उसले हुँदैन, यो त हुँदै हुँदैन, अझै यति वर्ष हुँदैन, यति महिना हुँदैन, यो त पारै लाग्दैन भन्छ कि। त्यो हुँदैन पनि 1-2 महिना क्या, त्यो 1-2 महिना नहुने बेलामै किन्ने हो, त्यति बेला त सस्तो पाइन्छ त।
हजुर।
बजारमा तपाईँ जानुहोस् सब्जी पसलमा, कालीमाटी जानुहोस्, बेलुका 5 बजे पछाडि जानुहोस्, त्यही काउली 5 किलो 100 रुपियाँमा दिन्छ क्या।
हजुर।
दिउँसो जानुहोस्, 1 किलोलाई 60 रुपियाँ, 100 रुपियाँ, 60 रुपियाँदेखि अलिक क्वालिटीको छ भने 80 रुपियाँसम्म भन्छ, 100 रुपियाँ भन्छ।
हजुर।
बेलुका किन सस्तो पर्छ भन्दा पसल उठाउने बेला भए हुन्छ, साँझ परिसकेको हुन्छ, घरमा कसैलाई बच्चा स्कुल बच्चा घरमा आइसकेको हुन्छ, कसैलाई खाना बनाउनु पर्ने हुन्छ, अथवा भोलिको लागि फेरि डिलरमा चाहिँ उसले फेरि सब्जी लिन जानुपर्ने हुन्छ, अथवा कुहिन्छ भोलि बेलुकासम्म बिग्रेला होइन।
हजुर। बिग्रेला भोलिसम्म।
त्यो भएको हुनाले जहिले पनि के हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ सस्तोमा पाइन्छ नि त। टाइमिङ भन्ने कुरा कालीमाटीमै लिएको त मैले काउली 80 रुपियाँ किलो लियो मलाई होइन, अर्कोले 20 रुपियाँ किलो लिएर आउँछ, ठिक छ त।
हजुर।
त्यसमा 4-5 किलो ल्याउँदाखेरि 1 किलो खराबी होला त, 4 किलो त राम्रो हुन्छ नि त।
हजुर, हजुर।
अलिअलि काटकुट गरेर अलिअलि कुचिएको होला, अलिअलि फुलहरू होइन तपाईँको भएको होला, पात अलिअलि झरेको होला, के होला, दिनभरि यताउता लडाउँदा ओर्दा अलिअलि भएको होला, के भयो त होइन। त्यस कारणले हामीले टाइमिङ एकदमै महत्त्वपूर्ण चाहिँ हामीले ध्यान दिनुपर्छ क्या। अर्को कुरा के भने नेपालको मार्केटमा चाहिँ इन्ट्रेस्ट रेटको कुरालाई पनि हामीले हेर्न सक्छौँ, लिक्विडिटीको कुरालाई पनि।
हजुर।
जहिले पनि पोलिसी मेकर चाहिँ लिक्विडिटी एकदमै अप्ठ्यारो स्थितिमा भएको बेलामा पोलिसी मेकर टाइट हुन्छ क्या। राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय किन टाइट हुन्छ?
हजुर, हजुर।
नेपालमा जहिले पनि डलरको समस्या, डलर हो क्या मुख्य कुरा चाहिँ। बजारमा के हुन्छ भन्दा जब डलरको अलिकति अप्ठ्यारो स्थिति हुन्छ त्यो बेलामा के गर्छ राष्ट्र ब्याङ्कले डलर बचाउनको लागि उसले आयातमा टाइट गर्न खोज्छ हो, आयातमा टाइट गर्न खोज्छ।
हजुर।
अर्को के गर्छ, इन्भेस्टरहरूले जुन अहिले पैसा कमाइरहेछ होइन, त्यो पैसा कमाइरहेकोलाई उनीहरूले चाहिँ बाइङ क्यापेसिटी घटाउन खोज्छ क्या,
त्यही पैसा कमाएर त डिमान्ड छ मार्केटमा, त्यही डिमान्ड भएर इम्पोर्ट भइरहेछ।
हो डिमान्ड पनि घटाइदिन खोज्छ क्या। भनेको के हो, इन्भेस्टर तपाईँ धनी भइरहनु भएको छ भने चित्त बुझ्दैन राष्ट्र ब्याङ्कलाई, उसले तपाईँको इन्कम पनि घटाइदिन खोज्छ ताकि तपाईँले धेरै चिजहरू खरिद गर्न नसकोस्।
हजुर।
यदि यहीँ उत्पादन भएको चिज भएको भएदेखि त आन्तरिक उत्पादन केही छैन, सबै आयात हो, तपाईँले जे जे किन्नुहुन्छ सबै विदेशी हो।
हजुर।
त्यसपछि के भन्छ, आयात घटाउने चक्करमा तपाईँको चाहिँ इन्भेस्टरलाई, उद्योगीहरूलाई सबैलाई एट्याक सुरु हुन्छ। त्यसपछि के हुन्छ, मान्छेले उसले के सोध्छ भने लगानी गर्न छोडेर मान्छेले ब्याङ्कमा पैसा राखोस् भन्ने सोध्छ।
ताकि ब्याङ्कको लिक्विडिटी सहज होस्।
ब्याङ्कको चाहिँ ब्याजदर बढाइदिन्छ, व्यवसायीको ऋणको ब्याजदर बढाइदिन्छ, अनि थप ऋण लिन नसक्ने नि बनाइदिन्छ होइन।
हजुर।
अनि मार्केटमा पनि तपाईँको त्यस्तै त्यस्तै पोलिसी ल्याएर हिट गरिदिन्छ। त्यसपछि के हुन्छ, बिस्तारै उता चाहिँ डिपोजिट बढाउँदै जान्छ, आयात घट्दै जान्छ, अनि त्यसपछि डलरको चाहिँ सञ्चित त्यसै बढ्ने भइहाल्यो, थप चाहिँ बाइङ आयातमा चाहिँ टाइट हुने बित्तिकै त्यो बेलामा पनि बजारले चाहिँ एउटा टप लाउने स्थिति हुन्छ। त्यो पनि एउटा सिनारी हो होइन।
हजुर।
र बजारमा जब डलर फालाफाल हुन्छ त्यहाँबाट सुरु हुन्छ, त्यसपछि लिक्विडिटी बढ्न थाल्छ होइन। किनभने डलर चाहिँ फालाफाल भइसके पछाडि बिस्तारै राष्ट्र ब्याङ्कले चाहिँ अरू चिजहरूमा चाहिँ खुकुलो गर्दै जान्छ क्या होइन। जस्तै लिक्विडिटी चाहिँ ब्याङ्कमा चाहिँ अहिले 80 भन्दा पनि तल चाहिँ सिडी रेसियो छ होइन। अझ पहिलेको जस्तो सिसिडी गर्ने भने 70-75 हो यो होइन।
हजुर, हजुर।
त्यस कारणले हामीले यो चिजहरू पनि ब्याङ्कको चाहिँ डलर सञ्चित, राष्ट्र ब्याङ्कको चाहिँ डलर सञ्चित भयो, त्यस पछाडि ब्याङ्कको लिक्विडिटी भयो, ब्याजदर, यो चिजहरूलाई पनि हामीले हेऱ्यौँ भने अब राष्ट्र ब्याङ्कको पोलिसी के हुनसक्छ, राष्ट्र गभर्मेन्ट भनौँ न गभर्मेन्टको पोलिसी कतातिर हुनसक्छ, पोजिटिभ वेमा हुनसक्छ, नेगेटिभ वेमा हुनसक्छ, यो चिज पनि हामीले सोच्न सक्छौँ।
हजुर।
किन पोलिसीलाई पनि हामीले नेपालको मार्केटमा पोलिसीलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। एउटा मार्केटको हल्ला, एउटा यो दुईवटा चिजले पनि बटम बजारले लागेको
भनेर थाहा पायो, जस आकलन गर्न सकियो।
बटम अथवा टप कता कुन डाइरेक्सनमा बजार जान सक्छ भनेर हामीले त्यो हेर्न सक्छौँ। र सँगसँगै सेक्टरलाई पनि हेर्न सक्छौँ, कुन सेक्टरमा चाहिँ अब फाइदा घाटा हुनसक्छ गभर्मेन्टको पोलिसीहरूले, कुन सेक्टरमा चाहिँ एउटा मुभ आउन सक्छ, कुन सेक्टरले बटम लगाएको छ, कुनले पर्फर्मेन्स गर्न सक्छ, त्यो सेक्टरको पनि कुन स्टकले चाहिँ सुपर पर्फर्म गर्न सक्छ, त्यो हामीले हेर्न सक्यो भने मार्केटमा पैसा कमाउन सकिन्छ।
हजुर। त्यो चाहिँ कसरी हेर्नु फेरि?
त्यो त हामीले अब त्यसमा धेरै चिजहरू छ होइन। अब तपाईँ स्टक हेर्नु छ भने त अब एकुमुलेसन हेर्नु पऱ्यो, फ्लोर सिटहरू हेर्नु पर्ला, त्यसको फन्डामेन्टलहरू हेर्नु पर्ला होइन।
हजुर।
अब टेक्निकल कुराहरूलाई पनि हामीले केही धेर थोर हामीले हेर्नुपर्छ, हेर्नुहोस् होइन, त्यसलाई नेग्लेक्ट गर्न सकिँदैन।
हजुर।
तर टेक्निकल भनेको के भने तपाईँको चाहिँ टेक्निकललाई पनि कसरी युज गर्ने भन्ने चिज हुन्छ कि। अब यो हाम्रो साथीहरूले पढाएको जसरी सपोर्टमा सजिलै किन्न पाउने अनि रेसिस्टेन्समा सजिलै बेच्न पाउने भए त यो त लाटोले पनि पैसा कमाउँछ।
हजुर।
सपोर्ट रेसिस्टेन्समा पनि हामीले होइन त्यो फेक ब्रेकआउट हो कि सपोर्ट रेसिस्टेन्टको पनि फेक ब्रेकआउट हो कि सपोर्टको पनि होइन फेक ब्रेकआउट हो, दुइटैको सपोर्ट रेसिस्टेन्टकै त्यो ब्रेकआउट कस्तो खालको त्यो चिजहरू हेर्नु पऱ्यो।
फेक ब्रेकआउट हो कि साँच्चीकै ब्रेकआउट हो?
एकुमुलेसन कसरी भएको छ, कसले कसरी किनेको छ, ती चिजहरूलाई पनि ध्यान दिनु पर्ला होइन।
हजुर।
रोइ कराई गरेर चाहिँ यसले यति किनेर यति कमायो भनेर भन्नुभन्दा त मार्केटलाई फलो गरेर पैसा कमाउनु सकिन्छ नि त। अपरेटरलाई गाली गरेर होइन, ठुला लगानीकर्तालाई गाली गरेर होइन, त्यसमा चाहिँ रोइ कराई गरेर उजुरी हालेर केही हुन्न कि।
हजुर।
मार्केटलाई फलो गर्ने हो। अब बजारमा नभए कसरी मुभ आउँछ त? मार्केटमा त ठुला ठुला अपरेटरहरूको खाँचो छ नि होइन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामी सबै लगानीकर्ताले बुझ्न जरुरी छ। मार्केटलाई खेलाउने भन्दा नि मार्केटसँग खेल्न सक्यो भने, मार्केट सँगसँगै मुभ हुन सक्यो भने कमाउन पनि सकिन्छ, जोगिन बच्न पनि सकिन्छ।
त्यो कुरा ख्याल, त्यो चाहिँ एकदम ध्यान दिनु पर्यो यो कुराहरूमा।
एकदम एकदमै हो। कसैले किन भन्दैमा किनिहाल्ने होइन नि त, कसैले बेच भन्दैमा बेचिहाल्ने होइन नि त। हेर्नु पऱ्यो, गाली कसैलाई गर्न पाइएन कि फल्नाले यहाँ टोपी लायो, फल्नाले यहाँ बेच्यो भनेर गाली गर्न पाइएन क्या, हेर्नु पऱ्यो नि त। कहिलेकाहीँ प्रतिकूल समय भयो भने त अपरेटरले त उसँग ठुलो भोल्युम हुन्छ, ऊ त निस्किनु पर्छ, सबभन्दा पहिला ऊ बाँच्नु पऱ्यो नि त। उसले त तपाईँको जुन बेला पनि उसले अलिक प्रतिकूल भयो भने फल्ना फल्नाले 100 किता 200 किता 1000 किता किनेका छन्, पहिला उसलाई रेस्क्यु गरेर म त बिस्तारै बेच्नुपर्छ भन्ने सोच्दैन नि त उसले त। पहिला त आफू कसरी निस्किने, त्यसपछि अरूलाई कसरी निकाल्ने भन्ने त पछिको कुरा हो नि त। सोच्न सक्छ नि, त्यो त आफूले थाहा पाउनु पऱ्यो नि त, उसले कहाँ किनिरहेछ, कहाँ बेचिरहेछ, के गरिरहेछ, त्यो कुरा त ध्यान दिनु पऱ्यो नि त।
हजुर।
त्यो भएर अध्ययन पनि गर्नुपर्छ। क्लब हाउसमा गएर, तपाईँको फेसबुकमा गएर होइन, तपाईँको चाहिँ विभिन्न लाइभहरूमा गएर अनि सोधेर पब्लिक ठाउँमा गएर किनेर बेचेर त कसरी पैसा कमाउन सकिन्छ र?
आफूले मजाले त्यो भित्र त्यो रुटसम्म जरासम्म जानु पर्यो।
अलिकति होइन, अध्ययन भनेको फन्डामेन्टल टेक्निकल मात्रै हुँदैन क्या, फ्लोर सिट हुन्छ, अपरेटरलाई पनि अथवा संस्थागत लगानीकर्तालाई पनि त स्टडी गर्न सकिन्छ नि त, उसको पाथलाई फलो गर्न सकिन्छ नि।
हो।
गाली गर्ने होइन, फलो गर्ने क्या उसलाई।
उसले किनिरहेछ भनेदेखि किन नि त उसँग नि होइन।
किन उसँग ऊ बेच्छ भने ऊ बेच न, ऊ बाई बस्यो भने उसैलाई बेच न, अथवा उसले किनिरहेको छ भने किन न, अथवा कम्पनीको विश्वास फन्डामेन्टल ठिक छ भने होल्ड गरेर बस न, के फरक पर्छ
यी चाहिँ मेजर कुराहरू भए दाइ।
हो नि।
एकदम जे होस्, मैले जुन कुराहरू खुलेर यो सोध्छु भनेर मैले सोचेको थिएँ दाइसँग, ती कुराहरू सोधेँ होइन। दाइले पनि त्यसलाई मजाले त्यसको अनेस्टली आन्सर दिनुभयो होइन, नहिचकिचाइकन मजाले। कस्तो लाग्यो दाइ तपाईँलाई यो यसरी कुराकानी गर्दाखेरि चाहिँ कस्तो मतलब?
होइन होइन, यो अन्तर्वार्ता त ठिक लागि नै हाल्यो। मलाई चाहिँ अब बसन्त भाइले यो गरेको प्रगति र यो जुन टिम छ, यो टिमसँग म पहिलेदेखि नै नजिकै हो होइन, सबै सकारात्मक भाइहरू नै हुनुहुन्छ।
हजुर। हजुर।
म चाहिँ एकदमै खुसी भएको छु यो ग्रुपले गरेको प्रगति। मैले यो चाहिँ अब हाम्रो छलफल त अब फेरि पनि भइ नै हाल्छ, यो त्यति ठुलो कुरा भएन। हामी विभिन्न समयमा हामी छलफल संवादहरू गरि नै रहनेछौँ। तर जे प्रगति गरेको छ एकदमै राम्रो गरेको छ, म चाहिँ एकदमै खुसी छु। मलाई भित्रदेखि प्राउड फिल भएको छ साँच्चै हो।
होइन दाइ, केही नयाँ गरौँ, केही सिक्दैछौँ, गर्दैछौँ, प्रयास गर्दैछौँ, त्यही नै हो दाइ खासमा उद्देश्य।
अझै किनभने के म के चाहन्छु भने
हजुर,
एउटा आँट गरेर केही गरौँ भन्ने मान्छे प्रति चाहिँ म लालायित हुन्छु क्या, म प्राउड फिल पनि गर्छु। त्यस्तो मान्छेहरूप्रति चाहिँ मलाई सधैँ गर्व फिल हुन्छ क्या। म मेरो चाहिँ इन्टेन्सनै त्यस्तो, म सधैँ त्यही गर्ने भएको हुनाले मलाई त्यस्तो मान्छेहरू को सर्कलमा रहँदा म आफूलाई चाहिँ एकदमै खुसी सम्झिन्छु क्या। त्यो एकदमै राम्रो भएको छ होइन। अब त्यस कारणले गर्दाखेरि अझै प्रगति होस् यो
हामी प्रयास गर्दै जान्छौँ दाइ।
बजारको चिरफार टिमको चाहिँ होइन, अझ धेरै प्रगतिहरू देख्न पाइयोस्।
हजुर।
म त यसमा शुभकामना दिन चाहन्छु भाइलाई।
होइन दाइ, हाम्रो प्रयास जारी छ। हामी दाइहरूको सद्भाव, माया, सहयोग होइन, र हाम्रो मेहनत, यो सबै कुराको सम्मिश्रण न त त्यसले त राम्रो आउटपुट आउला।
हो, एकदमै
हस् दाइ, thank you very much. एकदम धेरै कुराकानीहरू गरियो, अब अझै पनि थुप्रै कुराहरू छन्, अब अरू एपिसोडहरूमा जोड्दै जाउँला। यो पोडकास्टमा चाहिँ दाइसँग यसरी कुरा गर्दाखेरि मैले चाहिँ एकदम रिफ्रेस्ड, एनर्जेटिक एउटा चाहिँ केही कुराहरू पनि, किनकि दाइको एक्सपिरियन्सबाट केही कुराहरू सिकियो, केही कुराहरू सेयर गरिदिनु भयो, राम्रो कुराहरू।
एकदमै एकदमै हो।
Thank you very much दाइलाई, धन्यवाद
पक्कै पनि म पनि यो टिमलाई होइन, यो अब आज बसेर केही कुराहरू होइन, मेरो आफ्नो कुराहरू चाहिँ सेयर गर्ने मौका दिएकोमा भाइलाई, टिमलाई धन्यवाद।
दाइ। अनि के अरे गाडी किन्नु भएको छ नयाँ, खोइ घुमाउनु कहिले लाने हो हामीलाई?
होइन, गाडी त एउटा के भने आवश्यकताले होइन, मेरो गाडी अलिक पुरानो पनि भइसकेको थियो, योभन्दा अगाडि चढेको गाडी, अनि फ्युलको रेट पनि बढाइ बढाइ थियो, तेल हाल्न नसकेर अनि इभी किने हो क्या मैले।
हजुर। हजुर। तेल हाल्न होइन, अलिक महँगो तेल किन हाल्ने?
महँगो तेल हाल्नुभन्दा बरु महँगो इभी किनौँ भनेर क्या वातावरण म
होइन दाइ, त्यो ठिक छ कि हामीलाई घुमाउनु चाहिँ कहिले लाने हो? हामी एकदम तयार छौँ, टिम पुरै तयार छ।
होइन, आफ्नै गाडी हो, जतिखेर गयो भने भइहाल्यो नि, के हो र।
ल है भाइहरू है त, दाइले चाहिँ छिट्टै हामीलाई अब के दाइ अर्को नेक्स्ट विक ल है त, प्लान बन्छ यहाँ फेरि दाइले नाइ भन्न पाउनुहुन्न फेरि।
भइहाल्छ, केही समस्या छैन नि। होइन, घुम्न लागि समस्या भएर पुरै म सब घुमाइदिइहाल्छु।